जति ढिलो बच्चामा समस्या पहिचान भयो त्यति ढिलो चाहिँ उपचार हुने पद्धति सुरु हुने चाहिँ कन्सिभ भएदेखि सुरुका 2 वर्षसम्म चाहिँ एकदमै क्रिटिकल पिरियड हो। वातावरणीय प्रभाव भनेको चाहिँ त्यो प्रभाव चाहिँ कहाँ कहाँ पर्न सक्छ भन्दाखेरि प्रेग्नेन्सीको बेलामा हुने प्रभाव, बच्चा जन्मिने बेलामा हुने प्रभाव होइन, इफेक्ट, र जन्मिसकेपछि अर्ली डेजमा त्यो स्टिमुलेसन नभएको कारणले चाहिँ डिले चाहिँ हुनसक्छ।
हजुरलाई स्वागत छ भाइटल भोइसेस पोडकास्टमा। आजको एपिसोड सुरु गर्नुभन्दा अगाडि हजुरको सानो इन्ट्रोडक्सनबाट सुरु गरौँ।
धन्यवाद अशोकजी, मलाई चाहिँ यो पोडकास्टमा चाहिँ आज बोलाएर चाहिँ केही डिस्कस चाइल्ड डेभलपमेन्ट सम्बन्धी चाहिँ केही डिस्कस गर्ने जुन अपर्च्युनिटी भयो त्यसको लागि पहिला त म धन्यवाद दिन्छु। मेरो नाम चाहिँ डाक्टर अनिल ओझा हो, म चिकित्सक बाल रोग विशेषज्ञ हो। मेरो चाहिँ डेभलपमेन्ट के अरे यो पिडियाट्रिक्समा चाहिँ मास्टर्स गरेँ मैले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाट। त्यसपछि मैले चाहिँ आफ्नो त्यसपछिको सब स्पेसलिटी ट्रेनिङ चाहिँ चाइल्ड डेभलपमेन्टमा चाहिँ फेलोसिप चाहिँ मैले चाहिँ अस्ट्रेलियाबाट चाहिँ पुरा गरेको र चाहिँ म अहिले हाल चाहिँ एज अ डेभलपमेन्टल पिडियाट्रिसियन अथवा बाल विकास विशेषज्ञको रूपमा चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत छु र म बाल रोग विभागको चाहिँ विभागीय प्रमुख पनि छु।
अहिले चाहिँ भनेपछि हजुर पुरै बिजी हुनुहुन्छ अहिले।
बिजी छु। त्यो भएर अलिकति मेरो म्यानेजरियल रोल पनि छ, क्लिनिसियन मात्रै नभएर पनि अलिकति administrative role as a manager डिपार्टमेन्टको चाहिँ एडमिनिस्ट्रेटिभ रोलमा पनि छु। त्यसले गर्दाखेरि चाहिँ च्यालेन्जेसहरू छ।
च्यालेन्जेस अहिले चाहिँ हाम्रो देशभित्र होइन, यो डेभलपमेन्टल डिसअर्डरको बच्चाहरूमा चाहिँ धेरै किसिमको डेभलपमेन्टल डिसअर्डरहरू देखिन थालेको छ। डेभलपमेन्टल डिसअर्डर भनेको चाहिँ के हो?
डेभलपमेन्टल डिसअर्डर जान्नुभन्दा पहिला मेरो विचारमा चाहिँ डेभलपमेन्ट भनेको के हो भन्ने चाहिँ पहिला चाहिँ जान्नुपर्छ जस्तो लाग्छ होइन।
डेभलपमेन्ट हजुर,
दुईवटा कुरा, एउटा चाहिँ what is development होइन, डेभलपमेन्ट भनेको विकास भनेको के हो र चाहिँ अर्को चाहिँ ग्रोथ भनेको के हो भन्ने कुरा, दुईवटा फरक फरक चिज हो र यो एकै चिज पनि होइन। अब यसलाई चाहिँ यसरी लिउँ, पहिला चाहिँ अब ग्रोथ भनेको चाहिँ अब यो इन्क्रिज इन साइज के भन्छ यो नम्बर होइन, कुनै हाम्रो शरीरमा भएको चाहिँ अर्ग्यान्सहरूको साइज र सेल्सको नम्बर बन्ने प्रक्रिया चाहिँ ग्रोथ हो होइन।
ग्रोथ।
कुनै पनि बच्चाको वेट चाहिँ 5 kg छ, कुनै टाइममा गएर 10 kg होला, that is growth. अब डेभलपमेन्ट भनेको चाहिँ इम्प्रुभमेन्ट अथवा इन्हान्समेन्ट अफ अथवा त्यसको चाहिँ बढोत्तरी भनौँ न, फङ्सनको बढोत्तरी हो। जस्तै अब एउटा चाहिँ ग्रोथ मात्रै भएर भएन, त्यो चाहिँ अर्ग्यानको, त्यो अर्ग्यान सिस्टमको चाहिँ फङ्सनालिटीमा त्यसको कसरी फङ्सन गर्छ भन्ने कुरा पनि, त्यो चाहिँ त्यसको फङ्सन इम्प्रुभ हुने चाहिँ त्यो डेभलपमेन्ट हो।
भनेपछि यसमा चाहिँ फिजिकल, मेन्टल, कग्निटिभ यो सबै इमोसनल सबै कुरा आउँछ।
सबै आउँछ। अब डेभलपमेन्ट भन्नाले चाहिँ अब हामीले चाहिँ यसका धेरै कम्पोनेन्ट्सहरू छन् होइन। अब कसरी ग्रोथ केलाई भन्ने भन्दाखेरि हामीले बेसिकली चाहिँ डेभलपमेन्ट केलाई भन्ने भनेको चाहिँ बेसिकली हामी 5वटा चिजलाई चाहिँ हेर्छौँ। एउटा चाहिँ डेभलपमेन्ट भनेको चाहिँ एउटा चाहिँ ग्रस मोटर स्किल्सहरू, हाम्रो जुन शारीरिक भौतिक त्यो जुन विकास हुन्छ नि त्यो चिजहरू चाहिँ डेभलप हुने कुरा एउटा ग्रस मोटर स्किल्सहरू चाहिँ, जस्तै कोही बच्चा जन्मिँदै त हिँड्न थाले आउँदैन होइन, अब त्यो पहिला पहिला चाहिँ बस्न सिक्नु पऱ्यो, त्यसपछि क्रल गर्न थाल्नु पऱ्यो, समातेर उभिन पऱ्यो, अनि त्यसपछि हिँड्न थाल्छ। एउटा जुन सिक्वेन्समा चाहिँ हुन्छ त्यो चिजहरू चाहिँ त्यो डेभलपमेन्ट जुन जसरी फङ्सनमा चाहिँ डेभलप भयो नि त्यो चाहिँ ग्रस मोटर स्किल्सको चाहिँ डेभलपमेन्ट हो। त्यस्तै फाइन मोटर स्किल्स अथवा ह्यान्ड I coordination भन्छ हामीले, त्यसमा हुने इम्प्रुभमेन्ट। जस्तै एकदम क्रुडले कुनै चिजलाई चाहिँ कुनै बच्चाले सानोमा समात्छ भने त्यसको फाइननेस, त्यसको एकुरेसी, कुनै पनि चिजलाई ह्यान्डले ह्यान्डल गर्ने कुरा, जस्तै कुरा राइट गर्ने कुराहरू, राइटिङ गर्ने कुराहरू होइन, यस्ता चिजहरू चाहिँ त्यो फाइन मोटर स्किल्सहरूमा चाहिँ त्यसको फङ्सनालिटी बढ्दै जाने चाहिँ फाइन मोटर स्किल्स एउटा डेभलपमेन्टको सेकेन्ड पार्ट चाहिँ त्यो भयो।
फाइन मोटर्स।
अब तेस्रो चाहिँ हामी के भन्छ ल्याङ्ग्वेज कम्युनिकेसन भन्छौँ। अब ल्याङ्ग्वेज कम्युनिकेसन पनि अर्को थर्ड इम्पोर्टेन्ट पार्ट हो होइन, त्यो पनि पार्ट हो। अब त्यसका धेरै कम्पोनेन्ट्सहरू छन्, कसरी चाहिँ ल्याङ्ग्वेज डेभलप हुँदै जान्छ भन्ने कुराहरू भयो। अनि अर्को भनेको चाहिँ सोसियल स्किल्सहरू, कुनै पनि बच्चाको सोसियल एन्ड इमोसनल डेभलपमेन्ट हो, सामाजिक र संवेगात्मक विकास भनेर भन्छ, इमोसनल एन्ड सोसियल डेभलपमेन्टको कुराहरू हुन्छ।
अनि अर्को भनेको कग्निसन, तपाईँले भन्नुभएको जस्तै इन्टेलिजेन्स अथवा इन्टेलेक्चुअल फङ्सनको चाहिँ विकास चाहिँ इन्टेलेक्चुअल डेभलप अथवा कग्निटिभ डेभलपमेन्ट भन्छौँ।
कग्निसन।
यो चाहिँ पाँचवटा चिजहरू चाहिँ डेभलपमेन्टको चाहिँ भनौँ न ब्रान्चेसहरू भनौँ अथवा डोमेन्सहरू भनौँ, यसको हाँगाहरू चाहिँ हामीले कुनै पनि बच्चाको डेभलपमेन्ट यी पाँच कुराहरूलाई नै हेर्ने हो। यी पाँचै कुरामा चाहिँ प्यारलली चाहिँ बच्चाहरूको चाहिँ विकास हुनुपर्छ अथवा डेभलप हुनुपर्छ भन्ने हो, होइन। त्यही भएर यी कुनै पनि चिजहरू यो डोमेन्सहरूमा चाहिँ केही कारणले, कुनै पनि कारणले ढिला हुनसक्छ, होइन। अनि त्यसलाई चाहिँ हामी डेभलपमेन्टल डिले भन्छौँ, होइन। अब यसमा पनि फेरि कुराहरू धेरै छ, डेभलपमेन्टल डिले हो कि होइन, ढिलो हुने, र डेभलपमेन्टल डेभिएसन हो कि होइन, फरक फरक छ।
हो, डिले डेभिएसन सब।
डेभिएसन अब रिग्रेसनको कुराहरू आउँछ, होइन। त्यही भएर यो चिजहरू पनि फरक फरक हुन्छ। अब डिफ्रेन्ट डेभलपमेन्टल प्रब्लम यो डिले, डेभिएसन, रिग्रेसनका कुराहरू चाहिँ फरक फरक रूपमा चाहिँ प्रेजेन्ट हुन्छ। अनि त्यसको डेभलपमेन्टल प्रब्लम पनि को अनुसारले यो चिजहरू चाहिँ त्यसरी चाहिँ मेनिफेस्ट हुन्छ।
डेभलपमेन्टल डिलेज भनेपछि प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाको एजसँगै होइन यो माइलस्टोन्सहरू भन्छन्, हामी कोसे ढुङ्गाहरू भन्छौँ, त्यो बारेमा अवेरनेस हुनु होइन र बुझ्नु कतिको आवश्यक छ?
त्यो त एकदमै आवश्यक छ, होइन। किन भन्दाखेरि अब यो हाम्रो चाहिँ कस्तो डेभलपमेन्टल माइलस्टोन्स तपाईँले भने जस्तै कोसे ढुङ्गाहरू सर्टेन उमेरमा चाहिँ सर्टेन कुराहरू चाहिँ सर्टेन फङ्सनहरू चाहिँ बच्चाले गरिसक्नु पर्ने छ भन्ने छ। अनि त्यसको पनि एउटा रेन्ज हुन्छ, त्यो रेन्जभित्र गरिसक्नुपर्ने हुन्छ। त्यो रेन्जभित्र गरेन भने चाहिँ त्यो उमेरको त्यो रेन्जमा भएन भने चाहिँ हामी डिले भयो भनेर भन्छौँ, होइन। किनभने त्यो चिजहरू थाहा पाइयो र हामी एज अ प्यारेन्ट्स अथवा एज अ हेल्थ प्रोफेसनल त्यो कुराहरू थाहा पायो भने त्यो बच्चामा चाहिँ केही समस्या हुँदैछ है भन्ने कुरा चाहिँ पहिले नै थाहा हुन्छ। अनि त्यो थाहा भएपछि के हुन्छ भने हामीले इन्टरभेन्सन, हामीले गर्ने चाहिँ ट्रिटमेन्टका कुराहरू पनि चाँडै सुरु हुन थाल्छ, अर्ली इन्टरभेन्सन हुन थाल्छ।
अर्ली इन्टरभेन्सनको कुरा आउँछ, अर्ली डायग्नोसिस।
किनभने यो भेरी इम्पोर्टेन्ट अर्ली इन्टरभेन्सन, होइन। किनभने यो कुरै नै थाहा भएन भने चाहिँ अनि डिले हुन्छ। जति ढिलो बच्चामा समस्या पहिचान भयो त्यति ढिलो चाहिँ उपचार हुने पद्धति सुरु हुने चाहिँ प्रक्रिया हुन्छ, प्रायः ढिलो हुन्छ।
तर हाम्रो यहाँ प्राय ढिलै भएर आउँछन् होइन, धेरै अवेरनेस कमी छ,
त्यो एउटा त हामीलाई अवेरनेसको कुरा पनि हुन्छ, कति कुराहरू अहिले डिनायलको कुराहरू पनि हुन्छन्, कतिहरू स्वीकार गर्नै गाह्रो हुन्छ, अथवा कति कुराहरू चाहिँ यस्तै हो, यो चिजहरू सुधार हुँदै जान्छ, यो कोही ढिला हुन्छन् भन्ने एउटा कन्सेप्टमा चाहिँ फलानु ढिलो बोलेको थियो अहिले त ठिक छ, उसको पनि त्यस्तै छ भन्ने हिसाबमा चाहिँ यसलाई वेट एन्ड वाचको रूपमा चाहिँ धेरै गर्छन्, धेरै हुन्छ, त्यसले गर्दा ढिलो हुन जान्छ।
डिनाइल धेरै गर्छ,
त्यो यसलाई अलिक चाँडै पत्ता लगाउने हिसाबमा कुनै पनि विकास सम्बन्धी समस्या चाहिँ अर्ली आइडेन्टिफाई, चाँडै पहिचान गर्ने हिसाबले चाहिँ त्यो हिसाब, त्यो अब्जेक्टिभले चाहिँ त्यो माइलस्टोन्सहरू चाहिँ त्यो कोसे ढुङ्गाहरू थाहा हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जरुरी छ।
जरुरी छ।
किनभने मैले भने उपचारको हिसाबमा हो, होइन। चाँडै किन उपचार आवश्यक छ भने यस्ता बच्चाहरूमा चाहिँ यो चाहिँ बच्चाको ब्रेन चाहिँ फर्स्ट 2 to 3 years भनौँ न, होइन, thousand golden
एउटा critical period पनि भन्छ
critical period पनि भन्छन्, अथवा चाहिँ 1000 गोल्डन डेज भनेर पनि, होइन, गोल्डन डेज भन्छ।
गोल्डन। हो,
भनेको चाहिँ कन्सिभ भएदेखि सुरुका 2 वर्षसम्म चाहिँ एकदमै क्रिटिकल पिरियड हो, होइन। यो बेलामा चाहिँ ब्रेनमा चाहिँ नसाहरू फर्मेसन हुनु, होइन, नसाहरूको सङ्ख्या वृद्धि हुनु, त्यो सँगसँगै सङ्ख्या मात्रै भएर भएन कि त्यो कनेक्सन, नसा नसाबिचको कनेक्सन हुने, इन्टरकनेक्टिभिटी हुने चाहिँ पिरियड हो। अनि यो पिरियडमा चाहिँ यो चिजहरू चाहिँ यो कुनै पनि बच्चामा त्यो समस्या छ भने त्यो पिरियडमा गऱ्यो भने चाँडै चाहिँ बच्चाहरूले सिक्ने भयो, होइन।
बढी सिक्छ पनि
त्यही भएर त्यो चिज, त्यो इन्टरभेन्सन, त्यो चाहिँ कमला माटोलाई जस्तो सेप बनाए पनि त्यस्तै हुन्छ भने जस्तै हो।
त्यस्तै भन्छ।
त्यही भएर सानो उमेरमा बच्चा विकास, ब्रेनको विकास हुने क्रममा चाहिँ हामीले सिकायो भने बच्चाले चाँडै र प्रभावकारी रूपले चाहिँ सिक्छ भन्ने हो, इफेक्टिभ लर्निङ हुन्छ। त्यसले गर्दा चाँडै आइडेन्टिफाई गरेर ट्रिट गर्ने भन्ने चाहिँ त्यो कन्सेप्टले चाहिँ अर्ली आइडेन्टिफाई गर्न त्यो माइलस्टोन्स थाहा हुन आवश्यक छ। माइलस्टोन्स थाहा भएपछि हामीले ट्र्याक गर्न पनि सजिलो हुन्छ बच्चालाई। मेरो बच्चाको चाहिँ माइलस्टोन्सहरू चाहिँ भनेअनुसारले भइरहेको छ कि छैन, भनेको छ कि छैन भन्ने कुरा त्यो हिसाबमा चाहिँ it's very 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 important, होइन, यो माइलस्टोन्सहरू थाहा पाउनलाई चाहिँ।
टाइम अनुसार उसको भइरहेछ। जस्तै यो डेभलपमेन्टल डिलेज गराउने डिसअर्डरहरू बच्चामा हुन्छ नि, मोस्ट कमनली के देखिन्छ हाम्रो नेपालभित्र?
यसो छ, यसमा दुईवटा फ्याक्टर्सहरू छ डेभलपमेन्टल डिले हुने कारणहरू चाहिँ। एउटा चाहिँ हामी जेनेटिक फ्याक्टर्स भन्छौँ, होइन, जेनेटिक फ्याक्टर्स जुन जिनसँग रिलेटेड हुन्छ।
जिन्स।
अर्को चाहिँ हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर्स भन्छ होइन। अब जेनेटिक फ्याक्टर्स भनेको चाहिँ इनबर्न होइन, जस्तै चाहिँ त्यो कुनै पनि बच्चाको जेनेटिक मेकअप कस्तो छ भन्ने कुरा हो। जस्तै मैले भनौँ हामीले डाउन सिन्ड्रोम भनेर थाहा हुन्छ, थाहा छ हामीलाई होइन। क्रोमोजोम 21मा तिनवटा दुईवटा घन्टामा तिनवटा क्रोमोजोमहरू बस्छ, त्यसले गर्दा यो त्यो जेनेटिक क्रोमोजोमल डिजिज भयो नि, त्यसले गर्दाखेरि बच्चाको चाहिँ विकासमा असर गर्छ होइन, त्यो जेनेटिक डिजिज हो।
क्रोमोजोमको
त्यस्तै अरू क्रोमोजोमल डिजिज भयो, अरू जेनेटिक डिजिजहरू हुन्छ, अरू मेटाबोलिक डिजिजहरू हुन्छ, धेरै कुराहरू यस्ता यस्ता जेनेटिक कन्डिसनहरू छन् जसले चाहिँ बच्चाको चाहिँ विकासमा चाहिँ असर गरिरहेको हुन्छ।
मेटाबोलिजम रिलेटेड
त्यो चाहिँ इनबर्न नै हुन्छ, त्यो चाहिँ जन्मेदेखि नै आउने कुरा भयो। र कतिपयहरू वातावरणीय प्रभावले पनि बच्चाको विकासमा असर गर्छ। वातावरणीय प्रभाव भनेको चाहिँ त्यो प्रभाव चाहिँ कहाँ कहाँ पर्न सक्छ भन्दाखेरि प्रेग्नेन्सीको बेलामा हुने प्रभाव, बच्चा जन्मिने बेलामा हुने प्रभाव होइन, इफेक्ट, र जन्मिसकेपछि अर्ली डेजमा होइन, अर्ली डेज अर्ली इयर्समा होइन, फर्स्ट 2-3 इयर्समा हुने प्रभावहरू, सबै प्रभावहरूले चाहिँ गर्छ।
अर्ली डेजमा
जस्तै प्रेग्नेन्सीको बेलामा के हुनसक्छ प्रभाव भनेको चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्सको कुरा गर्दाखेरि जस्तै मदरले जस्तै ड्रग अब्युज गरेको छ अथवा एल्कोहल खाएको छ, सिगरेट स्मोकिङ छ होइन, मदरमा कुनै इन्फेक्सन छ, जस्तै भने हामी टर्च इन्फेक्सन भनेर भन्छौँ होइन, रुबेला इन्फेक्सन, टक्सोप्लाज्मा भन्छौँ, हर्पिस, यस्ता भाइरल इन्फेक्सनहरू होइन, त्यो चिजहरू भयो, इन्फेक्सनको कुराहरू, टक्सिन्सको, एल्कोहलको कुराहरू भयो।
फ्याक्टर्स हो, पर्सेस
त्यति मात्रै नभएर प्रेग्नेन्सीको बेलामा जस्तै स्ट्रेस रिलेटेड कुराहरू होइन, म्याटर्नल एङ्जाइटी, डिप्रेसन, ड्रग्सको कुराहरू, मदरले खाने औषधिको कारण भनौँ न, औषधिको कारणले होइन, यी सबै कुराहरूले चाहिँ त्यो डेभलपिङ फिटसलाई चाहिँ इम्प्याक्ट गरिरहेको हुन्छ।
सही इम्प्याक्ट गर्छ,
अनि यो सबै इन्भाइरोमेन्टल फ्याक्टर्स भयो। अनि these are modifiable होइन, यो चाहिँ हामीले यसमा मोडिफाई गर्न सक्छौँ नि कुराहरू, हामीलाई कुरा थाहा भयो भने। जेनेटिकमा त कतिपय मोडिफाई त्यो भएपछि सक्यो, गर्न सकिएन, त्यसलाई खालि एलिभिएट मात्रै गर्ने, न्यूनीकरण गर्ने मात्रै कुरा भयो।
सक्यो, त्यसलाई के गर्नु
इन्भाइरोमेन्टल फ्याक्टर्सलाई चाहिँ हामीलाई चाहिँ मोडिफाई नै गर्न, त्यो नहुन पनि दिन सकिन्छ हामीले होइन।
नहुनु
त्यसले गर्दाखेरि त्यो चिज भयो। प्रेग्नेन्सीको बेलामा चाहिँ बर्थ प्रोसेसमा के हुनसक्छ भन्दाखेरि बच्चा जन्मिँदाखेरि प्रिमेच्योर डेलिभरी भयो होइन।
प्रिमेच्योर
अब प्रिमेच्योर डेलिभरी होइन, महिना नपुगी जन्मिँदाखेरि, कम तौल भएर जन्मिँदाखेरि बच्चाहरूको चाहिँ त्यसको इम्प्याक्टहरू जस्तै नि ब्रेनमा हेमोरेज भयो अथवा यो भयो, ब्लडमा के अरे ब्रेनमा अक्सिजनको मात्रा कम भयो, सुगर कम भयो, जन्डिस भयो, इन्फेक्सन भयो, मेनिन्जाइटिस भयो, सबै कुरा। अथवा बच्चा जन्मिँदाखेरि रोएन, निसासियो होइन, अथवा बच्चा जन्मिसकेपछि पनि इन्फेक्सन भयो, मेनिन्जाइटिस भयो, यस्ता चिजहरू, यो सबै कुराहरू चाहिँ इम्प्याक्ट हो होइन।
यो सबै कुरालाई
त्यस्तै जन्मिसकेर अर्ली इयर्सको कुरा गरेँ मैले होइन, त्यसमा पनि जस्तै हामीले चाहिँ जस्तै एउटा इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ ल्याक अफ स्टिमुलेसन होइन। बच्चाहरूलाई चाहिँ कस्तो भने हाम्रो चाहिँ सेन्स अर्ग्यान जति स्टिमुलेट भयो, जति स्टिमुलेसन भनेको अर्थ चाहिँ एप्रोप्रिएट लेभलमा चाहिँ त्यो चिजहरू चाहिँ हुनु पऱ्यो कि होइन। अब जस्तै ल्याक अफ स्टिमुलेसन भयो भने के भन्छ, डेभलप हुँदैन क्या। जस्तै हामीले सुरुको 2 वर्ष चाहिँ ल्याङ्ग्वेजको फाउन्डेसन, प्रिलिङ्ग्विस्टिक स्किल्सहरू बन्ने होइन, बन्ने त्यो इस्टाब्लिस हुने टाइम हो नि, त्यो टाइममा त्यो एक्सपिरियन्स भएन भने ल्याङ्ग्वेज डेभलपमेन्ट डेफिनेटली हुन्छ। उसलाई कम्युनिकेसन गरेन, उसलाई सिकाएन, के गरेन, त्यो इन्टरेक्सन कम भयो भने सोसियल स्किल्स, त्यो चिजहरू सबै कुराहरू त्यो लर्न गर्ने इन्भाइरोमेन्टबाट, त्यो इन्भाइरोमेन्टमै त्यो अनुसारले हामीले दिएनौँ भने चाहिँ त्यो स्टिमुलेसन नभएको कारणले चाहिँ डिले चाहिँ हुनसक्छ। अनि त्यस्तै अर्ली इयर्समा चाहिँ जस्तो भने एउटा ठुलो फ्याक्टर भनेको साइकोलोजिकल फ्याक्टरहरू क्या, हामीले नेग्लेक्ट गरेर हुन्छौँ होइन।
हो
अब जस्तै भनौँ नेग्लेक्ट होइन, जस्तो हामीले चाहिँ अर्ली चाइल्डहुड के अरे एडभर्स चाइल्डहुड एक्सपिरियन्स भनेर भन्छौँ, भनेको चाहिँ एडभर्स भनेको नेगेटिभ एक्सपिरियन्सहरू।
नेगेटिभ
जस्तै नेगेटिभ एक्सपिरियन्स भनेको चाहिँ जस्तै बच्चा चाइल्ड नेग्लेक्ट होइन, नेग्लेक्ट गरे बच्चा, चाइल्ड अब्युजको कुराहरू, physical abuse, sexual abuse, emotional abuse, जस्तो खालको एब्युज पनि हुनसक्छ होइन।
नेग्लेक्ट गर्यो।
अब यो चिजहरू स्ट्रेस एकदम जस्तो कन्फ्लिक्ट इन the family, फ्यामिलीमा चाहिँ कन्फ्लिक्ट होइन, प्यारेन्टल divorce,
अहिले एउटा छ नि reactive attachment disorder भन्ने पनि छ नि एकदम
रियाक्टिभ एट्याचमेन्ट RAD भन्छ, रियाक्टिभ एट्याचमेन्ट डिसअर्डर, त्यो पनि यो it's kind of a psychological thing होइन।
आरएडी बच्चालाई
बच्चालाई चाहिँ त्यो नेग्लेक्ट गर्यो, बच्चा नेग्लेक्ट गर्यो, बच्चा अलिक केयर गरेन भने त्यो बच्चाले चाहिँ त्यो सेक्योर एट्याचमेन्ट कसैसँग पनि पाएन भने चाहिँ इन्सेक्योर एट्याचमेन्ट हुन्छ।
अर्ली एजमा केयर गरेन,
अनि त्यसले गर्दाखेरि चाहिँ अटिजमको लागि त्यस्तो फिचर्सहरू देखिन सक्छ, अलिकति अलोफ, आइसोलेटेड, इन्टरेक्सन नगर्ने होइन, लट अफ एङ्जाइटी होइन, त्यो चिजहरू चाहिँ हुनसक्छ। त्यही भएर त्यो psychological factor is very big factor होइन। त्यो चाहिँ हामीले नेग्लेक्ट गरेर आउँछ, हामीले ध्यान दिएर केयर गरिरहेको ध्यान दिएर होइन।
केयर गर्दैन हाम्रो, प्रायः जसो ध्यान दिँदैन।
र जस्तै कि एक्जाम्पल म दिन्छु होइन, जस्तै स्ट्रेसको कुरा कति इम्पोर्टेन्ट छ भन्ने कुरा, त्यो जस्तै चाइल्ड अब्युज, नेग्लेक्ट होइन, बच्चालाई पिटेछ अथवा घरबाट छ फाइट छ होइन, डोमेस्टिक भाइलेन्स छ, त्यो कुराहरू जुन चिजहरू देख्छ नि बच्चाहरूले सुरुको एजमा, त्यसको चाहिँ नेगेटिभ चिजहरू, त्यो स्ट्रेस हो नि त, स्ट्रेसफुल फ्याक्टर्सहरू, जसले स्ट्रेस हर्मोन जहिले पनि हाई लेभलमा हुन्छ बच्चामा, अब के होला, अब के होला भने जस्तो। त्यसले गर्दा जहिले पनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्ट्रेस हर्मोन होइन, त्यो एड्रेनालिन जहिले पनि हाई लेभल हाई हुन्छ होइन।
जहिले पनि हाई हुन्छ।
त्यही भएर चाहिँ कस्तो भने कस्तो कुरा भन्दाखेरि जस्तै हामी कहीँ गयौँ, हामी जङ्गलमा गयौँ, बाघ देख्यौँ होइन, बाघ देखेपछि किन डर लाग्छ नि, त्यो बाघ गयो सिद्धियो वान टाइम होइन।
डर लाग्छ वान टाइम त बच्चाको जहिले
तर what happens if that tiger comes at your home every day भने जस्तो, त्यो त जहिले पनि के हुन्छ, स्ट्रेस हर्मोन्स माथि माथि भइरहेको हुन्छ, एलर्ट के होला, कसो होला, के आउला भने जस्तो हुन्छ।
डर त्रासमा।
त्यसले गर्दाखेरि त्यो साइकोलोजीको ब्रेनको डेभलपमेन्ट आर्किटेक्चर यसरी डेभलप गर्छ कि होइन, त्यो सबै डेभलपमेन्टमा असर गर्छ त्यो कुराहरू। अनि त्यसले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ अलिकता साइकोलोजिकल प्रब्लमहरू हुने होइन, एङ्जाइटीको कुराहरू, डिप्रेसनको कुराहरू, यो सबै कुरा। त्यो मात्रै नभएर फिजिकल इलनेस पनि हुनसक्छ यो सबै।
यही सब कारणले गर्दा पनि अर्ली स्कुल एजमै पनि होइन बच्चाहरू हेर्छु म अचेल धेरै कुलतमा लाग्छ या गलत सङ्गतमा लाग्छ। यो सब पनि एउटा फ्याक्टर चाहिँ हो होइन, जसलाई हामीले डिनाइ गर्न सक्दैनौँ।
हो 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 हो, जस्तै फ्यामिलीमा चाहिँ, जस्तै भनौँ न सिम्पल एक्जाम्पल, फ्यामिलीमा चाहिँ नोबडी केयर्स, अब कसैले फोकस गरेको छैन, एक्लै छ।
नोबडी केयर्स। घरमा धेरै मान्छे छ तर एक्लै फिल गरिरहेको छ।
अब त्यो उसले किन त्यो बच्चाहरूले चाहिँ किन अरू चाहिँ चिजहरू चाहिँ उनीहरूले चाहिँ जहाँ चाहिँ अलिकता त्यो खोज्न थाल्छन् बाहिरतिर है, साथीहरू सङ्गतहरू चाहिँ।
राम्रो।
अब राम्रो साथी भेट्यो भने त ठिकै हुन्छ, त्यस्तै खालको भेट्यो भने अनि त्यो कुलतमा फस्दै जाने। त्यो स्ट्रेसले गर्दाखेरि त्यो स्ट्रेस गर्नु लागेपछि त्यो होइन अल्कोहल अब्युज, ड्रग अब्युज, यस्तो कुराहरू चाहिँ त्यसमा फस्दै जाने कुराहरू चाहिँ त्यो चिजहरू त्यस्तोमा हुन थाल्छ कि। त्यसले गर्दा यो चिजहरू, यो सबै कुराहरूले चाहिँ ओभरअल भनौँ, यो सब मैले अहिले भनेको चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्सहरू, यो सबै कुराले चाहिँ डेभलप, जस्तै यसले चाहिँ सोसियल इमोसनल डेभलपमेन्टमा, इन्टेलेक्चुअल डेभलप, सबै डोमेन्समा चाहिँ असर गर्न सक्छ दुईवटा फ्याक्टर्स।
अघि हजुरले यदि इन्भाइरोमेन्टल फ्याक्टरहरू भन्दै गर्दा मलाई दिमागमा एउटा कुरा आयो, सोधिहाल्नु मैले। जस्तो प्रेग्नेन्सी भयो होइन, 9 मन्थ्सको जुन पिरियड हुन्छ त्यो पिरियडमा मदरले चाहिँ धेरै मोबाइल युज गर्यो, धेरै ट्याब्लेट युज गर्यो या टिभी धेरै, स्क्रिन धेरै टाइम मदरले, मैले बच्चाको भन्दा पनि मदरले त्यो गरेपछि भोलिको दिनमा बच्चाको डेभलपमेन्टलमा केही इस्यु आउँछ कि आउँदैन, त्यस्तो इभिडेन्सहरू केही छ?
अब यस्तो छ, त्यस्तो डाइरेक्ट एभिडेन्स भनेर त्यस्तो छैन, तर अब त्यो मोबाइलमा के हेरिन्छ, कस्तो कन्टेन्ट हेरिन्छ भन्ने कुराहरू।
मेरो दिमागमा चाहिँ जहिले के आउँछ भने महाभारतमा जुन हुन्छ नि, अभिमन्युले सुनिरहेको हुन्छ, यसरी यसरी गयो, आमा निदाएपछि फेरि त्यो बिर्सिन्छ, सुन्दैन कुरा।
हो
अनि यसले भिजनले अथवा जसरी हुन्छ नि बच्चाको भित्र फेटल डेभलपमेन्ट भइरहेको बेला के गर्छ, त्यस्तो इभिडेन्सहरू केही छ कि अहिलेसम्म?
त्यो एभिडेन्स, साइन्टिफिक एभिडेन्स भनेर त्यस्तो छैन, तर के चाहिँ हो भन्दाखेरि चाहिँ जस्तो के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ जस्तो त्यो कन्टेन्टको कुराहरूले चाहिँ इम्प्याक्ट गर्न सक्छ।
छैन। गर्न सक्छ।
जस्तै एकदम भाइलेन्सका कुराहरू हेर्ने होइन, स्ट्रेसफुल चिजहरू हेर्ने, यो चिजहरू चाहिँ त्यो कुराहरूले गर्दाखेरि चाहिँ जहिले पनि त्यो चिजहरू किनभने that reflects in the blood होइन। अब त्यो कुनै पनि कन्टेन्ट हेर्दाखेरि स्ट्रेस बढिरहेछ अथवा केही चिज ऊ भइरहेछ भने चाहिँ त्यो स्ट्रेस हर्मोन त फिटसमा पनि जान्छ होइन, त्यो हिसाबमा चाहिँ इम्प्याक्ट गर्ने हो।
जान्छ।
तर डाइरेक्टली यो हेरे बापतले चाहिँ त्यो हुन्छ भन्ने चाहिँ त्यो कुनै पनि साइन्टिफिक भनौँ न रोबस्ट एभिडेन्स चाहिँ छैन।
तर एउटा त के लाग्छ भने मलाई त्यो धेरै जसो स्क्रिन टाइम हुन्छ नि मदरहरूको, उनीहरूको मुभमेन्ट एक्टिभिटीहरू जुन हुन्छ नि, पहिलाको टाइममा गाउँमा जसरी मजाले काम गरेर बस्थे, आजको टाइममा सहर बजारमा हेर्छु मैले धेरै होइन, मेरै घरमा पनि, अनि त्यो ममहरू खाना खानुभयो, यो गर्यो, बेडमा पल्ट्यो, अब मोबाइल चलाएर घन्टौँ बिताउनुहुन्छ कि। त्यसले त अब जस्तो हजुरले अहिले भन्नु साइकोलोजिकल फ्याक्टरले असर गर्छ बच्चालाई को डेभलपमेन्टमा भनेपछि यो कुराहरूले पनि कतै न कतै गर्छ होला होइन?
हजुर, गर्न सक्छ त्यो साइन्टिफिक एभिडेन्स मात्रै नभए। तर यो चिजहरू चाहिँ अब कसो भने डेभलपमेन्ट अब पोजिटिभ जुन मदर चाहिँ पोजिटिभ इन्भाइरोमेन्टमा, गुड इन्भाइरोमेन्टमा छ भने त्यसको पोजिटिभ इफेक्ट त फिटसमा परि नै हाल्छ।
पर्ने।
नेगेटिभ इन्भाइरोमेन्टमा छ, नेगेटिभ कुराहरू भइरहेछ नि, त्यो नेगेटिभ इम्प्याक्ट चाहिँ पर्छ नै, बच्चामा पर्छ नै, होइन।
पर्छ।
त्यही भएर चाहिँ अब त्यही भएर प्रेग्नेन्सीको टाइममा पनि हामीले बच्चाको पेटसँग कुरा गर है भनेर भन्छ, होइन। त्यही भएर चाहिँ म्युजिक सुन्ने, होइन, अलिकति लेस स्ट्रेसफुल इन्भाइरोमेन्टहरू दिने, होइन, यस्ता चिजहरू चाहिँ जुन चाहिँ जसले चाहिँ अलिकता न्युरो डेभलपमेन्टमा इम्प्याक्ट गर्ने खालका चिजहरूलाई चाहिँ अलिकता इन्करेज गर्ने हो त्यो टाइममा चाहिँ। तर चाहिँ त्यो चिजमा चाहिँ त्यो पिरियडमा चाहिँ अरू नेगेटिभ चिजहरूमा नलाग्ने हो भन्ने कुरा हो, होइन। त्यो नेगेटिभ भएपछि त्यसको नेगेटिभ इम्प्याक्ट त आउँछ नै, आउँछ नै।
नेगेटिभ असर पर्छ। आजको डेटमा, अहिलेको समयमा हजुरले आफ्नो क्लिनिकमा, ओपिडीमा होइन, मोस्ट कमनली कस्तो बच्चाहरूमा डिसअर्डरहरू होइन?
अब अहिले देखिने डिसअर्डरहरू चाहिँ जस्तै अब धेरै अब हामी त म रेफरल सेन्टरमा काम गर्ने भएर होला, अब धेरै चाहिँ डेभलपमेन्ट प्रब्लम, अब हुन त अब डेभलपमेन्टल प्रब्लमै हेर्ने हो म त, मेरो त हेर्ने बच्चाहरू, होइन। धेरै चाहिँ अब यो स्पिच ल्याङ्ग्वेजसँग रिलेटेड प्रब्लमहरू हुन्छन्, होइन।
रिलेटेड
जस्तै कमन अहिले चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर, होइन, कम देखिने कुराहरू छ। जस्तै सेरेब्रल पाल्सीका पेसेन्ट्सहरू देखिन्छ, सिपी, होइन, सेरेब्रल पाल्सी। त्यस्तै चाहिँ अरू प्रब्लमहरूमा चाहिँ जस्तै इन्टेलेक्चुअल डिसेबिलिटीको सिन्ड्रोमिक चाइल्डहरू, जस्तै डाउन सिन्ड्रोम जस्तै अरू सिन्ड्रोम जेनेटिक प्रब्लम भएको बच्चाहरू, फ्यु, भेरी फ्यु मेटाबोलिक प्रब्लमहरू, डाउन सिन्ड्रोम, अनि त्यसपछि आएर चाहिँ लर्निङ प्रब्लम, लर्निङ डिसेबिलिटी भएका बच्चाहरू पनि देखिन्छन्, होइन।
धेरै छ, एडिएचडीहरू पनि भेरी फ्यु, लर्निङ
तर त्यो चाहिँ एकदमै एकदमै त्यो अवेरनेस कम छ हाम्रोमा, एकदम कम छ एकदमै।
एकदम एकदमै एकदम
अब त्यो एकदम
कुनै पनि प्यारेन्ट्सले मलाई लाग्दैन त्यो कुराबारे अवेर छन् भनेर, होइन।
एकदम सिभियरै छ भने चाहिँ लर्निङ प्रब्लम चाहिँ आइपुग्छन्, तर अलिअलि भएको चाहिँ खासै आइपुग्दैन। तर त्यस्तै त्यस्तै प्रब्लम भएको तर मान्छे अनअवेर, लेस अवेर भएको चाहिँ एडिएचडी हो, attention deficit hyper activity disorder भन्छ। अलिक बच्चाहरू छकछकपन, अलिकति इम्पल्सिभ, चञ्चलपन, ध्यान नदिने यस्ता खालको बच्चाहरू हुन्छन्। अब त्यो चाहिँ यस्तै हो भन्ने हुन्छ, तर चाहिँ त्यो प्रब्लमै हो भन्ने कुराहरू चाहिँ रियलाइज गरे हुँदैन। तर त्यसको इम्प्याक्ट कति हुन्छ भन्ने कुराहरू चाहिँ एज अ डेभलपमेन्टल पिडियाट्रिसियन अथवा एज अ हेल्थ प्रोफेसनल हामीलाई थाहा छ। त्यही भएर त्यो चिजहरू चाहिँ छ, प्रब्लम देखिन्छन्, तर अलिकता प्यारेन्टल साइडमा मात्रै नभएर हेल्थ प्रोफेसनलहरूमा पनि अलिकति त्यो ल्याक अफ यो चाहिँ अवेरनेसै भन्छु म चाहिँ, होइन। त्यो चिजले गर्दाखेरि त्यो चिज अलिकति स्याडोमा छ, अलिक छायामा छ त्यो चिजहरू। अनि यही नै हो प्रब्लम चाहिँ देखिने प्रब्लमहरू।
जस्तो यो सेरेब्रल पल्सी छ होइन, त्यो मलाई मेरो अनुभवले जस्तो 10 वर्ष अगाडि जति रेसियोमा थियो, जसरी थिए, आज पनि लगभग उस्तै छ, धेरै त्यसमा चाहिँ इन्क्रिमेन्ट भएको छैन। तर अटिजम स्पेक्ट्रम डिसअर्डर जुन छ, 10 वर्ष अगाडि जे थियो होइन, एकदम रेयरली थाहा हुन्थ्यो मान्छेलाई, त्यसको बारेमा थाहा थिएन। आजको डेटमा त्यो एकदम कमनली भयो, कमन भइसकेको छ होइन। यसको चाहिँ यस्तो ड्रास्टिक तरिकाले माथि बढ्नु, चेन्जेस हुनु, इन्क्रिज हुनुको पछाडि के चाहिँ हुनसक्छ त्यस्तो?
अब यसको किन बढ्यो भने त
अर्को एउटा मलाई धेरैले के भन्यो भने पहिला अवेरै थिएन मान्छे, त्यही भएर डायग्नोसिस हुँदैन, अहिले अवेर भयो त्यही भएर डायग्नोसिस हुन्छ। तर पहिला 10 वर्ष हामी बाल्यकाल हुँदा, बाल्यकालमा हामीले त्यस्तो बच्चाहरू खासै देखेकै थिएन। हामी ठुलो हुँदा पनि स्कुलसम्म पढ्दा पनि त्यस्तो कोही कम्युनिटीमा थिएन। तर आजको डेटमा त कम्युनिटी देखिरहेको हुन्छ।
एउटा त होला त्यो, होइन, बेटर डायग्नोसिस, बेटर आइडेन्टिफिकेसन गर्दाखेरि अलिकता बढ्यो कि भन्ने हो, होइन।
त्यसले के हदसम्म
तर त्योभन्दा पनि रियल केस बढेकै छ।
बढेकै छ
जस्तै अब भनौँ न, हामीले पहिला पढ्दाखेरि एमबिबिएस अथवा एमडी पढ्दाखेरि नै केसहरू खासै देख्थेनौँ हामीले, होइन। र अब अहिले त एकदमै धेरै देखिन्छ। त्यो बढेकै हो, आइडेन्टिफिकेसन नभए मात्रै नभएर बढ्या पनि हो। अब यो म
मैले सर टिचिङमा पढ्दा 2011-12मा, 10, 11, 12मा एकजना मात्र अटिजमको केस आउँथ्यो, दिप्तांशु होइन, हामी उसलाई हेर्न कुर्थ्यौँ। तर आजको डेटमा हरेक स्टुडेन्टहरूसँग, हरेक फ्याकल्टीहरूसँग दुईवटा, चारवटा, पाँचवटा केस हुन्छ जसले हेर्नुपर्छ अटिजम रिलेटेड के।
अब त्यो बढ्या छ डेफिनेटली।
बढेको छ डेफिनेटली।
अब त्यो स्ट्याट हेऱ्यो भने पनि थाहा हुन्छ, होइन। जस्तो हामी कहाँ त अब रियल स्टडिजहरू भएको छैन नेपालमा। अब बाहिरतिर हेर्नुभयो भने अब त्यो अमेरिकातिर डेभलप कन्ट्रीहरूतिर भयो, अहिले त 1 in 35, 36 भन्छ, होइन।
36 हुन्छ, 25।
अब त्यो बढेको छ, होइन। अब पहिला कति थियो, यो फ्यु इयर्समा त्यसरी ड्रास्टिकली इम्प्रुभ भइरहेको, बढिरहेको छ केसहरू।
यो कोभिड पछि एकदम बढ्यो भन्छ नि सर, यसको यो कतिको सत्यता छ?
हो। अनि अब यो चाहिँ अब यसमा चाहिँ किन बढ्यो भन्ने कुरा थाहा छैन, होइन। अब यो चाहिँ अब यो हुन त अब किन किन बढ्यो भने, किनभने अब यो अटिजम किन हुन्छ है भन्ने थाहा छैन होइन, why autism happens भन्ने कुराहरू।
हजुर, जेनेटिक।
अब धेरै जसो कज चाहिँ जेनेटिक हो भनेर भन्छन् होइन। More than 800 genes that are directly related with autism भनेर भन्छन् होइन। भन्नाले त्यतिवटा चाहिँ 700-800वटा जिन्स चाहिँ जेनेटिक प्रब्लम भएको बच्चाहरू चाहिँ अटिस्टिक फिचरहरू देखिएको छ भन्ने हो। त्यो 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 हिसाबले चाहिँ यो जेनेटिक केही छ कि भन्ने हो होइन, त्यो हिसाबमा। अब बाबा सँगसँगै अहिले भने जस्तै मैले इन्भाइरोमेन्टल फ्याक्टर्स होइन, अब जेनेटिक त अब जस्तो जिनलाई चेन्ज गर्ने, जस्तै भनौँ न जेनेटिक जिनलाई चेन्ज गर्ने भनेको इपिजेनेटिक चेन्जेसहरू भन्छ होइन। अब त्यो अब जस्तै भनौँ न, अब कुनै पनि अब अहिले त पहिला त हामी सानो हुँदाखेरि पहिला पहिला हुँदाखेरि मोर सोसियल इन्भाइरोमेन्ट थियो जस्तो लाग्छ होइन।
धेरै धेरै थियो।
हामी स्कुलमा गए पनि
एउटै घरमा 2 वर्षको बच्चा छ, 5 वर्षको छ, 7 वर्ष, 8 वर्ष, 10 वर्ष सबै।
धेरै बच्चा बच्चा अहिले त न्युक्लियर, अहिले त पहिला त अब जोइन्ट फ्यामिली जस्तो हुन्थ्यो, धेरै बच्चा बच्ची हुन्थ्यो।
अहिले छैन।
अहिले त न्युक्लियर फ्यामिली हो, बच्चा पनि एउटै हुन्छ होइन,
उसलाई पियर ग्रुप हुँदैन, खेलाइदिने मान्छे हुँदैन।
हुँदैन। त्यसपछि अब स्कुलमा पनि हामी पहिला त त्यो खेल्थ्यौँ होइन, घर आएपछि फुटबल खेल्ने, हिलोमा खेल्ने, गुच्चा गुच्चा खेल्ने, यो खेल्ने, त्यो ग्रुपमा धेरै खेल्थ्यौँ नि हामी त्यो बेलामा होइन।
धेरै मान्छे
सोसलाइज हुने सानै उमेरदेखि भनौँ न त्यो इन्भाइरोमेन्ट थियो। त्यो इन्भाइरोमेन्ट अलिकति ल्यागिङ पनि भएको छ। मैले भने त्यो ल्याक अफ यो भनौँ न यो इन्भाइरोमेन्टल फ्याक्टर्स भनौँ न, त्यो एउटा चिज हुनसक्छ भन्ने कुरा हो।
फ्याक्टर्स।
कोभिड पछि भयो भन्ने कुरा पनि त्यही नै हो, सबैजना कन्फाइन भयो विदिन फोर वाल्स होइन। त्यसले गर्दाखेरि त्यो अरूसँग इन्टरेक्सन हुने चान्स पनि अलिकता कम भयो र जसको चाहिँ अलिकति सोसियल कम्युनिकेसन डिफिकल्टिजहरू हुन्छ बच्चाहरू, तिनीहरूमा चाहिँ प्रेसिपिटेट भयो यो कुरा। त्यसले गर्दा अलिकति सर्ज भयो जस्तो लाग्छ मेरो विचारमा चाहिँ, त्यो भयो होइन। त्यो मात्रै नभएर चाहिँ जस्तै कस्तो भन्दाखेरि अहिले चाहिँ इपिजेनेटिक चेन्जेस भन्छ, जेनेटिक त्यो जिन छ होइन। कुनै बच्चामा चाहिँ जस्तै अलिकता कम्युनिकेसनको प्रब्लम छ, जेनेटिक प्रब्लम छ होइन, अनि त्यो वातावरणले चाहिँ त्यो अनुसारले राम्रो भएन भने उसको जिनको स्ट्रक्चरमा त चेन्ज हुँदैन, तर इपिजेनेटिक भनेको त जिनले कसरी फङ्सन गर्छ भन्ने कुराहरू चाहिँ चेन्ज हुन थाल्छ कि है।
चेन्ज हुन थाल्छ, ओके।
त्यो चेन्ज हुन, त्यो चेन्ज छ नि, त्यो चेन्ज चाहिँ अर्को जेनेरेसनमा ट्रान्समिट हुन्छ कि। मैले भनेको चाहिँ जिन त ठिकै जस्तो देखिन्छ, तर इपिजेनेटिक जिनभन्दा माथि एउटा फ्याक्टरले चाहिँ त्यसलाई हामीले मिथाइलेसन भनेर भन्छौँ, मिथाइल ग्रुप गरेर टाँसिन्छ होइन तपाईँको एमिनो एसिडमा। त्यो गरेर गएपछि त्यो जिनले कसरी एक्सप्रेस गर्ने होइन, उसको सोसियल कम्युनिकेसन स्किल कसरी डेभलप हुन्छ भन्ने कुरा त्यसले चाहिँ असर पार्न थाल्छ। अनि त्यो जुन चेन्ज हुन्छ नि एपिजेनेटिक चेन्ज, त्यो transmit from one generation to the next. त्यसले गर्दाखेरि त्यो जेनेरेसनमा भएको चाहिँ एपिजेनेटिक अरू सब्सिक्वेन्ट जेनेरेसनमा त्यो एकुमुलेट हुँदै गयो कि कुराहरू, त्यसले गर्दा त्यो हिसाबले पनि बढ्या हो कि जस्तो लाग्छ मलाई। यही कुरा नै हो, यसै कारणले बढ्या हो भन्ने कुरा चाहिँ भन्नलाई गाह्रो छ। जस्तै अरू चाहिँ फ्याक्टर भनेको चाहिँ अब जस्तो पोल्युसनको कुराहरू भन्छ मान्छेहरूले होइन, पोल्युसन, इन्भाइरोमेन्टल पोल्युसनले पनि चाइल्ड डेभलपमेन्टमा असर गर्छ, खास गरी सोसियल कम्युनिकेसनमा यो चिजहरू भएर भन्छ, त्यो एउटा फ्याक्टर होला होइन। त्यस्तै अर्को फ्याक्टर भनेको चाहिँ अब पहिला पहिला जस्तो छैन, अहिले चाहिँ एकदम low birth weight babies, premature babies, एकदमै सानो कम वयस जेस्टेसनमा डेलिभरीका बेबिजहरू पनि they are surviving कि होइन।
लो सर्भाइभ।
बेटर न्यु बोर्न केयरले गर्दाखेरि चाहिँ होइन, त्यसले गर्दाखेरि त्यो बढ्छ। त्यसले गर्दाखेरि त्यो प्रिम्याच्योर बेबी पनि एउटा रिस्क फ्याक्टर हो कि डेभलपमेन्टल प्रब्लम चाहिँ। प्रिम्याचुरिटी अथवा प्रिम्याच्योर डेलिभरी, प्रिम्याच्योर बेबीमा हुने समस्याहरू पनि त देखिन्छ नि त प्रिम्याच्योर भएपछि। अनि ती प्रब्लमले गर्दाखेरि बच्चाको डेभलपमेन्ट चाहिँ असर गरिरहेको हुनसक्छ। अनि त्यसले गर्दाखेरि चाहिँ ती बच्चाहरू पछि गएर चाहिँ डेभलपमेन्ट प्रब्लमहरू देखिने, अटिजमलाई फिचर्सहरू देखिने होइन, त्यो चिजहरूले गर्दा पनि अलिकति बढ्या हो कि भन्ने कुराहरू चाहिँ होइन।
कुरा हो।
त्यही भएर चाहिँ एउटा महिना पुगेर जन्मिएको बच्चा र एउटा 28 हप्तामा जन्मेको बच्चामा उसको डेभलपमेन्ट आउटकममा फरक पर्न सक्छ होइन।
पक्कै फरक पर्छ।
त्यसले गर्दाखेरि चाहिँ यी सबै फ्याक्टर मल्टी फ्याक्टरै हो, एउटै मात्रै चिज चाहिँ होइन, त्यो चाहिँ सबै कुराले चाहिँ यो कुराहरूले चाहिँ इम्प्याक्ट गर्छ जस्तो लाग्छ।
मल्टी प्यारेन्ट्सहरूले जस्तो बच्चा के के जस्तो लक्षणहरू देख्यो भने बच्चामा डेभलपमेन्टल डिले भइरहेछ र प्रोफेसनलहरूको अब हेल्प चाहियो अथवा कन्सल्टेसन चाहियो, के के मतलब सिम्पल लक्षणहरू के कस्तो देख्यो भने सोच्न सक्छ कि I need professional consultation?
हो, त्यो चाहिँ त्यसको लागि चाहिँ लक्षण भन्नाले अब यस्तो छ, अब उमेरमा के के गर्नुपर्छ भन्ने कुरा अघि भने जस्तै हामीलाई चाहिँ थाहा हुनुपर्छ।
त्यसको बारेमा थाहा हुन्छ।
जस्तै बच्चाले 4 महिना भयो टाउको झार्न थालेको छैन, होइन, 18 महिना भयो हिँड्न थालेको छैन, 18 महिना हेलचक्राइ गर्दैन।
त्यसमा चाहिँ हेलचक्राइ गर्नु भएन।
अब जस्तै 18 महिना भयो बोल्न थालेको छैन, होइन,
होइन, गाउँघरमा भन्छ नि कि उसको बच्चाले 5 वर्षमा बोलेको, तपाईँको पनि ढिलै बोल्छ, वेट गरिरहेको हुन्छ 4-5 वर्षसम्म, 5 वर्ष बल्ल आइपुग्छ।
वेट एन्ड वाच।
अनि त्यो
त्यही भएर हामी चाहिँ त्यही भएर रेड फ्ल्याग भन्छौँ। रेड फ्ल्याग साइनहरू चाहिँ
साइनहरू
एउटा थ्रेसहोल्ड छ, त्यो थ्रेसहोल्डभन्दा पार गरेर त्यो स्किल डेभलप भएन भने चाहिँ समथिङ रङ, समथिङ प्रब्लम केही छ भन्ने कुराहरू चाहिँ थाहा हुन्छ। अनि त्यो हो भने कन्सल्ट गर्न जाने हो। जस्तै बच्चाले बोलाउँदा रेस्पोन्ड गरेन, I contact राम्रो गरेन, एउटै चिज गरिराख्ने, होइन, रिपिटेटिभ बिहेभियरहरू गरिराख्ने, अरूसँग सोसलाइज नगर्ने, एक्लै खेल्न मन पराउने, यस्ता चिजहरू, होइन, हातखुट्टा दह्रो हुने बच्चाहरूको चाहिँ, होइन, सिजर्सहरू आउने, यस्ता कुराहरू। अनि त्यो चिजहरू अथवा पढाइमा चाहिँ स्कुलमा चाहिँ पढ्नलाई कठिनाइ हुने, फोकस गर्न नसक्ने, होइन, यस्ता चिजहरू चाहिँ हामीले चाहिँ देखियो भने चाहिँ कन्सल्ट गर्नु पर्यो।
हजुर। अब यसैसँग मैले होइन मोस्ट कमन अहिलेको टाइममा जुन छ अटिजम स्पेक्ट्रम डिसअर्डर जुन हामी भन्छौँ, के कस्तो त्यसमा एकदम कमनली देखिने लक्षणहरू जुन प्यारेन्ट्सहरूले आफ्नो बच्चामा देख्यो भने प्यारेन्ट्स चाहिँ अलिकति सतर्क हुनु पऱ्यो, यसलाई अब हुन्छ नि प्रोफेसनल निडहरू जुन कन्सल्टेसनहरूको कुरा आउँछ, कति के के लक्षणहरू एकदम कमनली देखिने?
कमनली चाहिँ देखिने अब जस्तै जो प्यारेन्ट्सहरू आउनुहुन्छ उहाँसँग उहाँले भन्दाखेरि उहाँले भन्ने सिम्टम्सहरू चाहिँ के छ कमन भनेको एउटा बोल्न ढिलो गऱ्यो भन्ने एउटा, होइन, अरू बच्चाहरूले धेरै बोलिसक्यो उनीहरूले त के पनि बोल्दैन भन्छ एउटा चिज।
बोल्दैन।
अनि त्यसो अर्को के गर्छ, बोलाउँदा वास्तै गर्दैन, हेर्दै हेर्दैन, रेस्पोन्ड गर्दैन भन्ने हुन्छ एउटा। अनि अनुहारमा हेरेर कहिले कुरा गर्दैन भन्छ एउटा, होइन, त्यस्तो कुराहरू।
कुरा
अनि अर्को चाहिँ एक्लै खेल्न मन पराउँछ, अनि एउटै चिज गरिरहेको छ, पानो घुमाइरहेको छ, एउटै चिज गर्न मन पराउँछ भन्छ। कोही अर्को प्रब्लम भनेको एकदम चाहिनेभन्दा बढी रिसाउने, ट्यान्ट्रमहरू गर्ने, होइन, कसैले आफूलाई पिट्ने, अरूलाई पनि पिट्ने, अरूलाई हार्म गर्ने बिहेभियरहरू पनि भएर गर्छन्। अनि कुनै कसै कसैले अब त्यो चिज अर्को चाहिँ भनेको चाहिँ रिपिटेटिभली के कुराहरू गरेर ह्यान्ड फ्ल्याप गर्ने, घुमिराख्ने, होइन, यो चिज बिहेभियर कमनली भन्ने प्यारेन्ट्सहरूले भन्ने सिम्टम्सहरू चाहिँ त्यो हो। अनि ठुलो ठुलो आवाजदेखि डराउने, कान फुल्ने, त्यो चिजहरू सिम्टम्सहरू भन्छन्, त्यो छ। अनि मेजर त्यही नै हो।
जस्तो हजुरको ओपिडीमा आउँछ बच्चाहरू, अनि हजुरले हेरेपछि डायग्नोसिस गर्नुहुन्छ नि त, एउटा ल डेभलपमेन्टल डिसअर्डर यो चाहिँ भएको छ बच्चाले भनेपछि प्यारेन्ट्सहरूले कतिको डिनाइ गर्छ, या त्यो त सुरुमा उनीहरूको लागि स्टेज अफ सक नै हुन्छ, बच्चाले यस्तो भयो भने विश्वासै गर्न गाह्रो हुन्छ। त्यसपछि कति बच्चा यस्तो होला प्यारेन्ट्सहरू जसले अगाडिको ट्रिटमेन्टहरू नगरेर अनि यतिको बच्चालाई लगेर फेरि आफ्नै घरमा आइसोलेसन जस्तो चाहिँ त्यस्तै राख्ने कतिको पाउनुहुन्छ सरले?
होइन, सुरुमा त्यो कमन प्रब्लम हो त्यो चाहिँ, जस्तै कुनै पनि चिज डायग्नोस गरेर काउन्सिलिङ गरेपछि उनीहरूलाई त्यो चिजहरू चाहिँ कतिले चाहिँ एक्सेप्ट पनि गर्नुहुन्छ, धेरैले चाहिँ अलिकति डिनायलको उसमा हुन्छ, यस्तो होला होइन होला भनेर जस्तो कुराहरू गर्नुहुन्छ। अनि त्यो प्रोसेसमा कति अलिक धेरै हेल्थ प्रोफेसनमा पनि जाने देखेको छु मैले।
धेरै
एकजनाका देखायो, एउटा सर्टन डायग्नोस गरेपछि त्यो उहाँहरूले डिनाइ जस्तो भन्छ, त्यसो अर्कोमा गएर गर्दै गर्दै घुम्दा घुम्दै घुम्दा घुम्दै ढिलो भइसकेको हुन्छ, ढिलो भइसकेको हुन्छ।
घुम्दा ढिलो भइसक्यो।
यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने थेरापीको चाहिँ यो चिजहरू सिकाउने कुराहरू चाहिँ हुन त मैले त्यो मेरो आफ्नो उसमा चाहिँ मैले जस्तो कुनै बच्चा अटिजम अथवा कुनै डेभलपमेन्ट प्रब्लम देखियो भने चाहिँ होम बेस्ड इन्टरभेन्सन के गर्ने भन्ने कुराहरू चाहिँ काउन्सिलिङ चाहिँ गर्छु मैले, होइन, यो चिज यसो यसो स्ट्राटेजीहरू यसो यसो गर्ने भन्ने हुन्छ।
काउन्सिल।
तर चाहिँ के हुन्छ भन्दाखेरि अब थेरापीको कुराहरू चाहिँ ढिलो हुन जाँदो रहेछ कि, जस्तै एउटा त डिनायल थुप्रै पर्सेन्टेज प्यारेन्ट्सहरूले चाहिँ त्यति एक्सेप्ट गर्नुहुन्न, अनि नगरेपछि ट्रिटमेन्ट पनि ढिलै हुन्छ कि।
भनेपछि प्रोफेसनलबाट सुरुको स्टेजमा काउन्सिलिङ भनेको एकदमै मस्ट, एकदमै इम्पोर्टेन्ट।
इम्पोर्टेन्ट छ। तर पनि कति पनि कस्तो पनि हुन्छ नि, कहिलेकाहीँ हाम्रो कतिले चाहिँ के पनि गर्नुहुन्छ भने त्यो एकदमै त्यो फियर धेरै देखाइदिनुहुन्छ कि त्यो चाहिँ। म त्यो चाहिँ अलिकति हामीले मेरो विचारमा चाहिँ अलिकति ब्यालेन्स देखाउनुपर्छ जस्तो रियल पिक्चर त भन्नु पऱ्यो, तर चाहिँ पेसेन्ट त्यसै त अब कुनै डायग्नोस लिँदाखेरि डेभलपमेन्ट प्रब्लम हुँदाखेरि एङ्जाइटी लेभल एकदमै हाई हुन्छ प्यारेन्ट्सहरूमा नर्मली पनि। त्यो लेभलमा झन् त्यो भनौँ न त्यो फियर अथवा त्यो अब यो केही पनि हुन सक्दैन कि भने जस्तो हिसाबमा चाहिँ डर बढी काउन्सिलिङको त्यो एस्पेक्टमा काउन्सिलिङ गऱ्यो भने पेरेन्ट्सहरूलाई झन् त त्यो चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्नलाई गाह्रो हुन्छ, झन् डिनाइ हुन्छ।
डर बढी हुन्छ।
त्यसले गर्दाखेरि अलिकता गार्डेड खालको चाहिँ अलिकता उहाँहरूलाई चाहिँ काउन्सिलिङ चाहिँ चाहिन्छ, काउन्सिलिङ त चाहिन्छ यो भन्ने कुराहरू, र सम फर्म अफ होप पनि छ है भन्ने कुरा चाहिँ त्यो चिजहरू त्यो काउन्सिलिङमा अलिअलि हुनुपर्छ जस्तो लाग्छ।
चाहिन्छ।
किनभने सबै कुरा छैन, गयो सिद्धियो भने जस्तो हिसाबमा पनि काउन्सिलिङ भएको मैले देख्छु कता कता, त्यो हिसाबमा चाहिँ गर्नु हुँदैन।
छैन।
र चाहिँ अब यो चिजहरू डिनाइको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ प्यारेन्ट्सहरू चाहिँ धेरै ठाउँमा धोका हुन्छ। त्यसले गर्दा स्पिच भनौँ थेरापीको ट्रिटमेन्टको प्रोसेसहरू चाहिँ अलिक ढिलो भएको जस्तो धेरै ठाउँमा देख्छु मैले। त्यो चाहिँ एकदम रियल केस सिनारी हो त्यो चाहिँ। र काउन्सिलिङ is very important. Counselling
अहिलेको टाइममा चाहिँ कुनै बच्चालाई अटिजम स्पेक्ट्रम डिसअर्डर छ भने ट्रिटमेन्ट अप्सनहरू के के अभाइलेबल छ सर? के के गर्न सकिन्छ?
अब ट्रिटमेन्ट अप्सन भनेको चाहिँ अटिजमको चाहिँ अब यही हो ट्रिटमेन्ट भन्ने त केही पनि छैन, मेडिकल ट्रिटमेन्ट केही पनि छैन।
एकुरेटली एक्ज्याक्टली त्यही छ भन्ने छैन।
अब अटिजमको औषधि त खासै केही पनि हुँदैन। औषधि फार्माकोलोजीको चाहिँ रोल चाहिँ एज सच अटिजमलाई ट्रिट गर्ने भनेर चाहिँ केही पनि छैन त्यो होइन।
फार्माकोलोजीको रोल कतिको छ?
फार्माकोलोजी चाहिँ त्योसँग एसोसिएटेड प्रब्लमहरू छन् भने चाहिँ दिन्छ। जस्तो कोमर्बिड प्रब्लमहरू हुन्छन् कहिलेकाहीँ अटिजममा, जस्तो कहिलेकाहीँ बच्चामा स्लिप प्रब्लम हुन्छ होइन, स्लिप प्रब्लम स्लिप बेटर बनाउने मेडिसिनहरू दिन्छौँ कहिलेकाहीँ हामीले, कहिलेकाहीँ होइन स्लिपलाई इन्ड्युस गर्ने मेलाटोनिन दिन्छौँ हामी होइन, अनि हर्मोन हो होइन त्यो दिन्छौँ।
स्लिप एन्टिस।
अनि अब कहिलेकाहीँ दिसा पिसाबको समस्या हुन्छ, कन्स्टिपेसन हुन्छ बच्चाहरूको होइन, अब त्यो चिज भयो भने त्यसलाई म्यानेज गर्न ल्याक्सेटिभ्सहरू, दिसा नरम बनाउने औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ कतिपय कन्डिसनमा। त्यस्तै गरी कहिलेकाहीँ बिहेभियरल प्रब्लमहरू हुन्छ बच्चाहरूमा, त्यस्तोमा कहिलेकाहीँ साइकोट्रोपिक मेडिसिनहरू चाहिन सक्छ। कहिलेकाहीँ अलिक एङ्जाइटी हुन्छ, जस्तै रिपिटेटिभ बिहेभियरहरू हुन्छ कहिलेकाहीँ बच्चाहरू एउटै चिजलाई त्यो it's a part of anxiety, त्यो रिपिटेटिभ बिहेभियर हुने अथवा एङ्जाइटीको रिलेटेड सिम्टम्सहरू हुनेहरू चाहिँ कहिलेकाहीँ हामी एन्टी एङ्जाइटी मेडिसिनहरू पनि कहिलेकाहीँ प्रेसक्राइब गर्छौँ। त्यो हिसाबमा चाहिँ कहिलेकाहीँ हामी प्रयोग गर्छौँ, सबैलाई होइन, आवश्यक परेको खण्डमा। तर एज सच मेडिसिनको केही पनि खासै रोल छैन होइन।
मलाई एउटा अझै सोध्न मन लाग्यो, आजको डेटमा मेरै साथी, एकदम नजिकको साथीहरू फोन गर्छ राति 9 बजे 10 बजे राति भिडियो कलमा गर्छ अनि भन्छन् बच्चा 2 वर्ष छ, 3 वर्ष छ होइन, बच्चा हेर्न मेरो बच्चा सुत्दै सुत्दैन, मरिगए सुत्दैन, 12, 1 9 बजी त कुनै चान्सै छैन, सुत्ने चान्सै छैन होइन।
हजुर।
त्यो कन्डिसन त्यस्तो जुन प्यारेन्ट्सहरू छ नि, के बुझ्नु आवश्यक छ? जस्तो 1 बजे 2 बजीसम्म बच्चा सुत्दैन अनि फेरि सुत्छ अनि नर्मली लिइरहेको हुन्छ होइन, प्यारेन्ट्स पनि आफू पनि मोबाइल चलाएर बस्छन्, तर बच्चा चाहिँ मैले धेरै भेटेको छु त्यो बच्चामा पर्ने असरहरू के हुनसक्छ?
पहिला त अब यो असरकै कुरा गरौँ पहिला स्लिपको, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा पनि हुन्छ। स्लिप त एकदम इम्पोर्टेन्ट चिज हो हाम्रो लाइफ सबैको लागि।
एकदमै इम्पोर्टेन्ट सबैको लागि।
सो स्लिप राम्रो भएन त्यसको इम्प्याक्टहरू, नेगेटिभ इम्प्याक्टहरू धेरै छ। अब त्यसको असर भनेको एउटा त फिजिकल इफेक्ट हुन्छ, एउटा साइकोलोजिकल प्रब्लम हुन्छ। जस्तै अब स्लिप राम्रो भएन भने बिहेभियर प्रब्लम बढी हुन्छ, बढी ट्यान्ट्रम, एग्रेसन हुन्छ नि, बढी त्यस्तो अलिकति बिहेभियर प्रब्लम बढी हुन्छ। अनि राति कम सुते, राति ढिलो सुतेपछि कम सुतेपछि दिउँसो बढी सुत्ने हुन्छ बच्चा
एकदम भन्छन् 2 बजीसम्म सुत्छ, 1 बजीसम्म सुत्छ।
होइन। अनि त्यसपछि अनि दिनभरि सुत्छ, अनि त्यो स्लिप साइकलै चेन्ज भयो कि होइन। अथवा त्यो होस् कि दिउँसोमा सिक्ने हो कि बच्चाहरूले, जुन टाइममा चाहिँ अवेक हुन्छन् दिउँसोको टाइममा, त्यो बेलामा सिक्ने, त्यो लर्निङमा पनि इफेक्ट गर्छ होइन त्यो ओभरअल।
भनेपछि उसको ओभरअल डेभलपमेन्टल कुराहरूमा
अनि बच्चाको के हुन्छ भने हामीलाई निन्द्रा पुगेन भने हामी ध्यान दिन सक्दैनौँ, फोकस चाहिँ हुँदैन, झुम्म बनाइरहेको हुन्छ, इनएटेन्सन हुन्छ, ध्यान दिन सक्दैन होइन।
सक्दैन।
बच्चा छ, स्कुल गएको छ, सुत्न चाहिँ राम्रोसँग क्लासरुममा उसले पढ्नै सक्दैन, ध्यानै दिन सक्दैन होइन, निन्द्रा लागिरहेको हुनसक्छ, त्यो चिज भयो एउटा होइन। अब अर्को कुरा चाहिँ के हुन्छ भने जस्तै आँखाका प्रब्लमहरू पनि तपाईँको चाहिँ स्क्रिन टाइम, कहिलेकाहीँ धेरै जसो बच्चाहरू चाहिँ स्क्रिनको कारणले पनि कहिलेकाहीँ होइन, स्क्रिनको कारणले पनि त्यसले कहिलेकाहीँ कारण के भन्ने कुरा स्लिपको कहिलेकाहीँ स्क्रिन धेरै हेरेर बसेको छ रातिको टाइममा भने त्यो प्रब्लम डेभलप भयो होइन, त्यो चिजहरू भयो।
त्यसमा म आउँछु सर एकदम।
त्यही भएर त्यो स्लिप चाहिँ एकदमै इम्पोर्टेन्ट छ, स्लिपको हिसाबमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसलाई कसरी इम्प्रुभ बेटर बनाउने भन्ने कुराहरू हो। स्लिप बेटर बनाउने भनेको त हामीले स्लिप हाइजिन मेन्टेन गर्ने भन्छौँ होइन।
स्लिप हाइजिन मेन्टेन गर्ने
के गर्न सक्छ जस्तो बच्चा सुत्दैन अरे 9 बजी,
स्लिप हाइजिन सुत्दैन भने चाहिँ बच्चाहरूलाई चाहिँ एउटा त स्क्रिन एकदम इम्पोर्टेन्ट फ्याक्टर भनेको स्क्रिन हो हाम्रो सेटअपमा चाहिँ मोबाइल, टिभी होइन, एक्सेसिभ हेर्नाले के हुन्छ, हाम्रो चाहिँ आँखामा त्यो स्क्रिन टाइम धेरै भयो भने हाम्रो मेलाटोनिन हर्मोन सेक्रेसन कम हुन्छ।
मेलाटोनिन
मेलाटोनिनको काम स्लिप इन्ड्युस गर्ने हो होइन।
स्लिप इन्ड्युस अँध्यारो
त्यो चाहिँ त्यो अँध्यारोमा भएपछि मेलाटोनिन हर्मोन हुन्छ नि, जतिखेर उज्यालो आएपछि त्यो हर्मोनै आउँदैन, सुत्दैन बच्चाहरू होइन।
बढ्छ, त्यसपछि
त्यही भएर स्क्रिन टाइम चाहिँ स्लिप हाइजिन मेन्टेन गर्ने भनेको एउटा फ्याक्टर भनेको चाहिँ स्क्रिन टाइम कम गर्ने, बच्चालाई स्क्रिन नदेखाउने हो होइन, त्यो एउटा भयो।
त्यस घरको मान्छेले पनि युज गरिदिनु भएन एउटा सर्टेन टाइममा आफू पनि देखाउनु पऱ्यो,
अर्को आफूले पनि मोडलिङ गरेर देखाउनु पऱ्यो कि आफू चाहिँ मोबाइल टिभी हेरेर बस्ने, बच्चालाई नहेर्नु भने गाह्रो हुन्छ, त्यो हुन्छ।
बच्चालाई छेउमा राखेर
त्यही भएर मोडलिङ गर्नुपर्छ, स्क्रिन कम गर्ने, र अरू गेम्सहरू होइन, बरु बेड टाइममा चाहिँ स्टोरिजहरू भन्ने, गेम्सहरू खेल्ने होइन, यस्ता त्यो चिजहरू गर्ने। अनि सुत्न अगाडि अनि अलिकता लाइट्सहरू चाहिँ अलिकता डिम गर्ने होइन, र एकदम ब्राइट लाइट भयो भने त्यो अघि भने जस्तै घरमा चाहिँ सुत्न अगाडि चाहिँ डिम लाइट बनाएर चाहिँ उसँग बोल्ने, उनको चाहिँ स्टोरिजहरू भन्ने, बेड टाइम स्टोरिजहरू, सोसियल स्टोरिजहरू भन्ने, त्यसले गर्दाखेरि बच्चाहरू बिस्तारै सेटल डाउन हुन्छ।
डिम
अब कसै कसैले के पनि भन्छ भन्दाखेरि सुत्न अगाडि म दाँत फालिदिन्छु, सर पखाल्नु नुहाइदियो भनेर भन्छ होइन, त्यसले गर्दाखेरि स्लिप बेटर हुन्छ भन्ने। अनि अर्को चाहिँ जस्तो क्याफिनेटेड ड्रिङ्क्सहरू नदियो भन्ने बच्चाहरूलाई चाहिँ कोल्ड ड्रिङ्क्सहरू छ होइन, अब चलन किन कोक खाने, फेन्टा खाने, स्प्राइट खाने धेरै होइन, होइन त्यो चाहिँ त्यो चिजहरू भयो।
त्यो कुरा पनि आउँदैन।
त्यसपछि आएर चाहिँ कसै कसैले चिया पनि दिनु हुँदैन बच्चालाई होइन, त्यस्तो क्याफिनेटेड ड्रिङ्क जसले चाहिँ उसलाई स्टिमुलेट गर्छ त्यस्ता चिजहरू चाहिँ कम गर्ने हो। अनि हाई इनर्जी फुडहरू एकदम चक्लेटहरू यो चिजहरू हुन्छ नि जसले चाहिँ बढी इनर्जी दिन्छ, त्यस्ता चिजहरू चाहिँ कम
यो चिजहरू जस्तो छ अर्ली एजमा 2 वर्षको बच्चा भयो, 2 वर्ष 3 वर्ष पनि भएको हुँदैन, मासु खान एकदमै होइन, मासुहरू बाहिर गयो पिज्जा बर्गरहरू जुन बच्चाले गाह्रो हुन्छ होला मलाई लाग्छ, पचाउन पनि डाइजेसनमा पनि प्रब्लम आउँछ, त्यसले ओभरअलमा बच्चाको शारीरिक डेभलपमेन्टमा पनि असर गर्छ कि गर्दैन?
मासुले
जस्तो 2 वर्षको बच्चा छ, उसले मासु अब सुरु गर्यो खुवाउन, त्यस्तो के फरक पर्छ?
होइन त्यो यसो हो, मासुले के के फरक पर्दैन, त्यो मिट प्रडक्ट्सले त राम्रै गर्छ जस्तो लाग्छ मेरो विचारमा, किनभने मिट प्रडक्ट्समा चाहिँ आइरन कन्टेन्ट हुन्छ होइन, आइरनको सोर्स भयो।
फरक तर डाइजेसनमा गाह्रो हुन्छ कि हुँदैन बच्चा?
डाइजेसन अब त्यो खाएर एलर्जी भएको छ, इन्डाइजेसन भन्ने छुट्टै कुरा भयो, तर मिट प्रडक्ट्स इम्पोर्टेन्ट चिज हो आइरनको हिसाबले, भाइटामिन B12को हिसाबले होइन, किनभने मिट प्रडक्ट्स भनेको भाइटामिन B12 र आइरनको रिच सोर्स हो, प्लान्ट सोर्सबाट आउँदैन त्यो। अनि त्यो भयो भने माइक्रोन्युट्रिएन्ट डेफिसियन्सी हुन थाल्छ, त्यही भएर चाहिँ केही न केही मात्रामा चाहिँ त्यो चाहिन्छ, त्यो दिन राम्रै हुन्छ, राम्रै हुन्छ।
राम्रो।
त्यही भएर चाहिँ सबै कुरा ब्यालेन्स गर्नुपर्छ।
बाहिरको जङ्क फुड चाहिँ कतिको बार्नु पऱ्यो?
जङ्क फुड चाहिँ हो यो चाहिँ यसको चाहिँ न्युट्रिसनल भ्यालु खासै केही पनि छैन, क्यालोरी मात्रै दिन्छ होइन।
Coke, Fanta, ice cream, pizza, burger यिनीहरूले चाहिँ कति असर पार्छ? के पनि
त्यसले गर्दाखेरि चाहिँ यो चिजहरू चाहिँ डिस्करेज गर्ने हो। अनि त्यसले
प्यारेन्ट्सहरूले भन्छन् घरको खानै मान्दैन, बाहिर लग्यो भने गमागम खान्छ, मजाले खान्छ, त्यसमा चाहिँ कसको कमी कमजोरी हुन्छ?
हो त्यो चाहिँ जङ्क फुडहरूले चाहिँ जङ्क फुड चाहिँ अब टेस्टको हिसाबले मिठो लाग्न सक्छ बच्चाहरूलाई, अब त्यो चिज त्यस्तै हिसाबले बच्चालाई फोकस गरेर बनाउँछ बिजनेस मोटिभबाट, तर त्यसको चाहिँ त्यसमा चाहिँ त्यो न्युट्रिसियस हुँदैन क्या, मेन प्रब्लम चाहिँ त्यो फुडहरू जिब्रोको लागि ठिक होला, तर उसलाई उसको सबै कुरा बच्चालाई चाहिने न्युट्रियन्टको हिसाबले चाहिँ के पनि हुँदैन, क्यालोरी होला होइन, क्यालोरीले मात्रै त ब्यालेन्स हुँदैन नि कुराहरू।
के भन्नु
त्यो चिजहरू जङ्क फुडहरू चाहिँ के भन्छ, जङ्क फुड दिँदाखेरि के हुन्छ, दुईवटा कुरा प्रब्लम हुन्छ। एउटा चाहिँ त्यसैले पेट भरेपछि अरू चिज नखान थाल्छ होइन, अरू ब्यालेन्स डाइट खाँदैन, त्यसपछि उसको न्युट्रिसनल प्रब्लमहरू हुन थाल्छ।
अरू खाँदैन, घरमा खाँदैन।
अर्को कहिलेकाहीँ यस्ता जङ्क फुडहरूमा चाहिँ यस्ता तत्त्वहरू हुन्छ जसले चाहिँ फुड एलर्जी गर्न सक्छ, एलर्जिजहरू गर्न सक्छ बच्चाहरूमा होइन। त्यसले त्यो एलर्जी पनि एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हो होइन बच्चाहरूमा, त्यसले गर्दा त्यो चिजहरू चाहिँ डिस्करेज गर्नुपर्छ।
अटिजमको अरू ट्रिटमेन्ट अप्सनहरू कुरा गर्ने ध्यान।
अरू ट्रिटमेन्ट अप्सनमा चाहिँ अब मैले भने मेडिसिनको त खासै केही रोल छैन। अब अर्को चाहिँ ट्रिटमेन्ट भनेको चाहिँ बिहेभियर इन्टरभेन्सन हो। अब अटिजममा हुने प्रब्लम भनेको ल्याङ्ग्वेज कम्युनिकेसन, सोसलाइजेसनको प्रब्लम, कहिलेकाहीँ बच्चाहरूको कग्निसनको प्रब्लम आउनुहुन्छ, लर्निङको प्रब्लमहरू हुनसक्छ होइन। यो सबै कुराहरूलाई चाहिँ हामीले म्यानेज गर्ने होइन। अब यो चिज गर्ने भनेको थेरापीको माध्यमबाट, थेरापी भनेको चाहिँ सिकाउने हो होइन। थेरापी भनेको सिकाउने हो। हामीले चाहिँ बच्चाले कसरी बोल्नुपर्छ, कसरी कम्युनिकेट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउने हो।
त्यो गर्ने भने स्पिच थेरापी गर्ने, कसरी कम्युनिकेट गर्नुपर्छ भन्ने बिहेभियरल थेरापीहरू। कति कुराहरू चाहिँ बच्चाहरूमा, अटिजम भएको बच्चाहरूमा चाहिँ फाइन मोटर स्किल्सका प्रब्लमहरू हुन्छन् होइन। त्यस इन्टेलेक्चुअल डेफिसिट हुनसक्छ अटिजममा, हामीले त्यो सबैमा हुँदैन, 30%मा हुन्छ भन्छन् होइन।
इन्टेलेक्चुअल डेफिसिट कतिको हुन्छ सर? कतिको? तर सबैमा हुँदैन।
100जनामा 30जनामा चाहिँ इन्टेलेक्चुअल प्रब्लम हुन्छ। त्यो प्रब्लम भएको बच्चाहरूमा चाहिँ कग्निटिभ फङ्सन लर्निङका होइन, एजुकेसनल प्रोग्राम्सहरू हुन्छ नि, त्यो चिजहरू चाहिँ उसले चाहिँ लर्न गर्ने कुराहरू चाहिँ सिकाउनु पनि पर्छ होइन। डिफ्रेन्ट मोडालिटिजहरू छ सिकाउनेहरू तरिकाहरू होइन, मोडल्सहरू छ होइन। जस्तै अब स्पिच थेरापीकै कुराहरू होइन, त्यही भएर स्पिच थेरापी चाहिन सक्छ। स्पिच थेरापी गर्नलाई पनि बच्चाको स्पिच एन्ड ल्याङ्ग्वेजको चाहिँ अहिलेको कुन डेभलपमेन्टल लेभलमा छ भन्ने कुरा पहिला हेर्नु पऱ्यो होइन। अनि कुन लेभलका कुराहरू चाहिँ उसलाई सिकाउने भन्ने कुरा त्यो अनुसारले चाहिँ आइडेन्टिफाई गर्ने स्पिचमा चाहिँ होइन, त्यो चिजहरू गर्नु पऱ्यो। उसको अन्डरस्ट्यान्डिङको लेभल कति छ, उसले कतिसम्म बोल्न सक्छ, उसले नन भर्बली कम्युनिकेट गर्ने, नबोलिकन गर्ने सञ्चारहरूमा कतिको पोख्त छ भन्ने कुराहरू, त्यो सबै कुराहरू चाहिँ उसको त्यो एसेस गरेर हेरेर भएपछि यो चिज सिकाउनु यो लेभलमा रहेछ, यो गर्नुपर्ने रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। त्यो चाहिँ स्पिच थेरापिस्टहरूले गर्नुहुन्छ त्यो चिजहरू। त्यो चिजहरू चाहिँ त्यसैको लेभलमा चाहिँ हामीले चाहिँ त्यसैको आधारमा चाहिँ उसलाई चाहिँ ल्याङ्ग्वेज स्पिच सिकाउने भयो। अब कम्युनिकेसनका कुराहरू पनि हामीले सिकाउन सक्छौँ। जस्तै हामीले चाहिँ यसमा गर्ने भनेको बिहेभियर थेरापीको कुराहरू, एबिए हामी एप्लाइड बिहेभियर एनालिसिस भन्छौँ। त्यसको धेरै मोडल्सहरू छन्, यसका सबै फाइदा पनि छन्, बेफाइदा, गुड पक्ष पनि छन् होइन, त्यसको नेगेटिभ पक्ष पनि छन् होइन। अब त्यो यो मोडल्सहरू छन् कि एबिए भन्छ नि, एप्लाइड बिहेभियर एनालिसिस, कम्युनिकेसन बढाउने सिकाउने, बिहेभियरल प्रब्लम छ त्यसलाई कसरी घटाउने अथवा कम्युनिकेसन कसरी बढाउने भन्ने कुराहरू बिहेभियर थेरापीहरूले चाहिँ सिकाउने हो होइन। त्यही भएर चाहिँ त्यो चिजको मोडालिटी भयो। अर्को अकुपेसनल थेरापी, उसको ह्यान्ड स्किल्सहरू बढाउने, उसको ब्यालेन्सका पोस्चरका कुराहरू, उसको डेली एक्टिभिटिज अफ लिभिङका कुराहरू चाहिँ होइन, यो चिजहरू चाहिँ सिकाउने होइन, त्यो चिजहरू कम्पोनेन्ट भयो।
पुवर छ।
उसले चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ कग्निटिभ स्किल्स बढाउने एक्टिभिटिजहरू गर्ने, अनि यो चिजहरू सबै चिजहरू चाहिँ गर्नुपर्छ। त्यही भएर यो चिजहरू चाहिँ प्रोफेसनल्सहरूसँग, ट्रेन्ड प्रोफेसनल्सहरूसँग राय सल्लाह लिएर ती चिजहरू चाहिँ बच्चाको चाहिँ विकासको लेभल, डेभलपमेन्ट लेभल अनुसारले सिकाउँदै जानुपर्ने हुन्छ।
यी सब कुरा पनि जति उमेर कम भयो, जति अर्ली एजमा स्टार्ट भयो, अर्ली त्यति नै इफेक्टिभ हुन्छ,
त्यति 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 इफेक्टिभ हुन्छ। जति ढिलो सुरु गऱ्यौँ भने त्यसलाई सिकाउन एकदम टाइम लाग्छ, नसिक्ने त होइन, तर मेहनत बढी पर्छ।
त्यति नै
सानो उमेरमा गऱ्यो भने चाँडै हुन्छ, ठुलो उमेरमा गऱ्यो भने चाहिँ मेहनत चाहिँ अलिक बढी लाग्छ भन्ने हो। र जति साह्रो हामीले पहिचान गऱ्यो त्यति साह्रो चाहिँ हामीले चाहिँ सिकाउनु पर्छ।
अरू एउटा स्टेम सेल थेरापी छ नि सर, त्यो डेभलपमेन्टल डिले बच्चाहरूमा कतिको अथवा अटिजममा कतिको इफेक्टिभ छ सर? यो पनि अहिले धेरै पपुलर हेर्छु म होइन, इन्डिया जान्छन्, गराउँछन्, आउँछन्,
अनि पपुलर त नभनौँ यसलाई, अब यो चिज यो
प्यारेन्ट्सहरूले तर कहाँ कहाँबाट खोजेर गराउनुहुन्छ होइन,
अब यो चाहिँ अब यो कुनै पनि साइन्टिफिक स्टडीबाट इस्टाब्लिस नभएको, प्रुभन नभएको कुराहरू चाहिँ अब प्रायः अन्ततिर खासै प्र्याक्टिस गरेर देख्दिनँ म।
प्रुभन छैन।
यो इन्डियातिर, इन्डियाको सर्टन पार्टहरूमा यो चिजहरू चाहिँ गर्न चाहिँ
तर गुगलहरूमा गर्दा सर होइन धेरै इफेक्टिभ छ होइन, 70-80% एकदम इफेक्टिभ छ भनेरै लेखिरहेको हुन्छ कि, त्यही भएर पनि
त्यो चाहिँ अलिकति बिजनेस मोटिभ हो होइन। तर कुनै पनि रिसर्चबाट चाहिँ इफेक्टिभ छ, यो चाहिँ स्ट्यान्डर्ड ट्रिटमेन्ट हो भनेर चाहिँ कोही पनि आएको छैन यो। त्यही भएर चाहिँ हामीले चाहिँ त्यसलाई डिस्करेजै गर्छौँ होइन। किन डिस्करेज गर्छौँ भने यो इन्भेजिभ प्रोसिजर पनि हो होइन, इन्भेजिभ प्रोसिजर पनि एकदम महँगो पनि छ र यसले काम गर्छ भन्ने कोही केही इस्टाब्लिस पनि भएको छैन होइन। त्यसको त्यसले के काम गर्छ भन्ने नै थाहा नभएको हिसाबमा चाहिँ त्यो चिजहरू चाहिँ हामीले चाहिँ त्यसलाई रिकमेन्ड चाहिँ गर्दैनौँ। इभन इन्डियन एकाडेमी अफ पिडियाट्रिक्स होइन, इन्डियन गभर्मेन्टले पनि यसलाई चाहिँ ब्यान गरेको छ।
छैन त्यसो।
र इन्डियामा गर्छन् र लुकीछिपी गरेको छन्, तर लेगल छैन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यसतिर नलाग्नुहोस् नै भन्छु मैले प्यारेन्ट्सहरूलाई चाहिँ होइन।
ओके,
त्यो चाहिँ किनभने मैले चाहिँ आफ्नो अध्ययनको क्रममा पनि अस्ट्रेलियामा हुँदाखेरि मैले अब सुनेकै थिइनँ, छैन छैन छैन, गर्दैन, कतै पनि गर्दैन, अमेरिका पनि गर्दैन होइन।
ए त्यहाँ पनि छैन भनेपछि त्यसको।
त्यो चिज इन्डियाको सर्टन पार्टहरूमा छ, अब त्यो इस्टाब्लिस छैन। तर यो मोर अफ ए मलाई चाहिँ बिजनेस जस्तो लाग्छ होइन। त्यो हिसाबमा चाहिँ त्यतातिर धेरै दौडिन आवश्यक छ जस्तो लाग्छ।
प्यारेन्ट्सले आफ्नो बच्चाको अटिजम जुन छ उसको डिसअर्डर, त्यसको बारेमा कतिको डिपली बुझ्नु जरुरी छ र त्यो सँगै भन्छ नि हामी प्यारेन्ट चाइल्ड ट्रेनिङ पनि गराउँछौँ, त्यो गर्नु कतिको आवश्यक छ, त्यसको इम्पोर्टेन्स कतिको छ हजुरलाई लाग्छ?
अब त्यो त एकदमै इम्पोर्टेन्ट छ। हामीले चाहिँ अटिजममा चाहिँ अब कस्तो भने it's ongoing प्रोसेसमा छ सिकाउने कुराहरू होइन। जस्तै यो चाहिँ as a parent as a therapist काम गर्नुपर्छ भन्ने हो होइन। तपाईँको चाहिँ थेरापी गर्ने भनेको आधा घन्टा अक्रस the table बसेर गरेर सबै कुरा सल्भ हुँदैन होइन।
बसेर
त्यो चाहिँ प्रोफेसनल्सहरूबाट आइडिया लिने हो, कुराहरू कसरी गर्ने भन्ने कुरा सिकाउने, त्यो चाहिँ ट्रेनिङको कुराहरू तपाईँले जुन भन्नुभयो त्यो एकदमै महत्त्वपूर्ण छ। त्यो चिजहरू चाहिँ हाम्रो चाहिँ कसो भने थेरापी भनेको चाहिँ के हो मेरो विचारमा चाहिँ भन्दाखेरि चाहिँ त्यो होम बेस्ड घरमा जे जे चिज भइरहेछ त्यो बेलामा बच्चाहरूलाई सिकाउने
बच्चाहरूलाई डिरेक्टली इन्डिरेक्टली लागि इन्भल्भ
डाइरेक्टली इन्डाइरेक्टली त्यो बेलामा इन्भल्भ गराउने हो। अनि त्यो प्रोसेसमा स्पिचको कुरा, बिहेभियर थेरापीको कुरा, ओटीका कुराहरू, कग्निसनका कुराहरू सबै त्यो बेलामा उसलाई चाहिँ सिकाउँदै जानुपर्छ।
सिकाउनु पर्छ।
भनेको चाहिँ हामीले थेरापी गर्ने भनेको कुनै पनि सेन्टरमा गएर अब टेबलमा बसेर केही काम गरेर थेरापी हुँदैन होइन। थेरापी गर्ने प्रिन्सिपल, सिद्धान्त के हो भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ होइन, थाहा हुनुपर्छ।
थाहा हुनु पऱ्यो। थेरापी सेसनमा गरेको कुरा बुझ्ने सबै कुरा घरमा त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो, आइडिया लिने।
घरमा प्रोफेसनल्सहरूसँग आइडिया लिने, त्यहाँ पनि उनीहरूको हेल्प लिने, तर धेरैभन्दा धेरै चाहिँ हाम्रो होम बेस्ड इन्टरभेन्सन हुन्छ। हामीले के भन्छ एनडिबिआई भन्छ कि, नेचुरलिस्टिक डेभलपमेन्टल बिहेभियरल इन्टरभेन्सन भन्छ। नेचुरलिस्टिक डेभलपमेन्टल बिहेभियरल इन्टरभेन्सन भनेको नेचुरली नै घरमै, स्कुलमा, बाहिर जाँदाखेरि, बच्चाहरूसँग हुँदाखेरि त्यो भइरहने प्रोसेसमा चाहिँ सिकाउने हो कि। जस्तै सिम्पल कुरा, बच्चाले केही लिन खोज्यो घरमा, त्यहाँ केही चिज देख्यो रुममा, माथि केही देख्यो भने हातमा मात्रै दियो भनेर केही नबोलिकन त्यहाँ हेर्न सक्छ हात तानेर। त्यो बेलामा चाहिँ हामीले सिकाउनु पऱ्यो, जेस्चर्स कसरी, नन भर्बली कसरी कम्युनिकेट गर्ने, पोइन्ट गर्न सिकाउनु पऱ्यो, गऱ्यो भने गराउनु पऱ्यो, शब्दहरू चाहिँ भन्न पऱ्यो होइन, त्यो शब्दहरू प्रयोग गर्नु पऱ्यो।
सिकाउनु पऱ्यो।
अनि त्यसरी चाहिँ सिक्ने हो कि बच्चाले कि मैले यसो गर्दाखेरि चाहिँ चिज हुँदो रहेछ, मैले पोइन्ट गर्नुपर्ने रहेछ, यो भनेको शब्द चाहिँ यो रहेछ भन्ने कुराहरू जब उसले बुझ्न थाल्छ, जब उसको रिसेप्टिभ स्किल्स बढ्न थाल्छ, अनि मात्रै यसो एक्सप्रेसन बढ्ने हो। त्यही भएर हामीले त्यो जे जे भइरहेछ त्यो चिजहरूमा चाहिँ त्यो थेरापीका प्रिन्सिपल्सहरू चाहिँ इम्प्लिमेन्ट गर्दै जानुपर्छ।
हामीले नै हेर्दा होइन, कति बच्चा आउँछ अनि बच्चाको सब कुरा ठिक हुन्छ, थेरापी सेसनमा 2-3 महिनापछि बच्चामा ड्रास्टिक चेन्ज देखिन्छ। त्यसले के देखाउँछ भने बच्चाको पहिला स्पिच ल्याङ्ग्वेजको होइन स्टिमुलेसन उसमा या उसलाई घरमा हुन्छ नि मोल्डिङ गर्ने, इमिटेसन गरेर सिकाउने होइन, टर्न टेकिङहरू त्यो नभएर बच्चाहरूले अन्यलमा हुन्छ। अनि एकैचोटि गर्नु बच्चाको सबै कुरा राम्रो छ, थेरापी सेसनहरू गर्नु थालेपछि एकदम मजाले इम्प्रुभमेन्ट देखाइदिन्छ होइन। अब यो सँगै मलाई अब जस्तो कुनै कपलले प्लानिङ गरिरहेछ, फ्यामिली प्लानिङ गरिरहेछ कि मलाई अब 1 वर्षपछि बच्चा चाहियो होइन, भनेपछि के यस्तो प्रिकसन्स अथवा प्रिपेरेसनहरू गर्नु आवश्यक छ जसले गर्दा कि भोलिको डेटमा बच्चा पाइसकेपछि बच्चामा चाहिँ यो डेभलपमेन्टल डिलेज अथवा डिसअर्डरहरू कुनै बाट अलिकति बच्न सकियो नहोस् भने के के त्यस्तो तयारी गर्न सक्छौँ?
कुनै पनि नहोस् भन्ने। अब तयारी चाहिँ यस्तो छ, डेभलपमेन्टल प्रब्लमलाई प्रिभेन्ट गर्नलाई चाहिँ अब प्रेग्नेन्सीदेखि नै अब प्लान प्रेग्नेन्सी हुनु पऱ्यो होइन। अनि त्यसपछि आएर चाहिँ अब प्रेग्नेन्सीमा कतिवटा त्यसो कतिवटा चाहिँ इन्फेक्सनहरूको लागि चाहिँ हामीले चाहिँ टेस्टिङहरू गर्नुपर्ने हुनसक्छ है।
ओके, कोही
जस्तै एचआइभीको कुरादेखि लिएर हेपाटाइटिसको लिएर होइन, र कहिलेकाहीँ हामीले चाहिँ टर्च इन्फेक्सन पहिलाको हिस्ट्री हेरेर कहिलेकाहीँ टर्च इन्फेक्सनको पनि केही एभिडेन्सहरू केही छ कि त्यो पनि हेर्छौँ। कति कुराहरू एभोइड गर्नुपर्ने हुन्छ होइन, जस्तै प्रेग्नेन्सीमा इन्फेक्सन हुन दिनु भएन कुराहरू कुनै पनि होइन, अथवा हामीले खाँदाखेरि औषधि खाँदा अथवा विचार गर्नु पऱ्यो होइन, अथवा तपाईँको चाहिँ मैले भनेको थिएँ औषधिहरू कति कुरा औषधिहरू फेरि नियमित खानुपर्ने पनि हुन्छ होइन, जस्तै आइरन, फोलिक एसिड, र खास गरी चाहिँ आइरन अथवा फोलिक एसिड त प्रेग्नेन्सी हुन 3 महिना अगाडिदेखि खाऊ भनेर भन्छ होइन, त्यो न्युरल ट्युब डिफेक्टहरू चाहिँ प्रिभेन्ट गर्नलाई त्यो चिजहरू। अनि कतिवटा चाहिँ डेभलपमेन्टल प्रब्लम हामीले प्रिभेन्ट पनि गर्न सक्छौँ, त्यसलाई स्क्रिन गर्नुपर्ने हुन्छ।
स्क्रिन गर्नु।
जस्तै डाउन सिन्ड्रोम अथवा अरू क्रोमोजोमल डिजिजहरूलाई चाहिँ हामीले चाहिँ ब्लड टेस्टहरूबाट अथवा अल्ट्रासाउन्डहरू गरेर चाहिँ हामीले चाहिँ त्यो प्रब्लम छ कि छैन भनेर त्यसलाई स्क्रिन गर्न सक्छौँ सुरुमा, पहिला नै।
सुरुमै पहिला नै।
त्यो चिजलाई हामीले ध्यान दिनु पऱ्यो। न्युट्रिसियस खानेकुराहरू खानु पऱ्यो। प्रेग्नेन्सीमा चाहिँ स्ट्रेस रिलेटेड चिजहरू चाहिँ हुनु भएन, होइन। प्रेग्नेन्ट मदरलाई चाहिँ फ्यामिलीबाट धेरै सपोर्ट हुनु पऱ्यो, होइन। फ्यामिलीबाट चाहिँ स्ट्रेसफुल इन्भाइरोमेन्ट हुनु भएन, होइन, नेगेटिभ चिज हुनु भएन प्रेग्नेन्सीको बेलामा। त्यसपछि त्यो डेलिभरी, हस्पिटलमा डेलिभरी हुनु पऱ्यो, सबै फेसिलिटी भएकोमा केही इस्युज आयो भने, समस्या आयो भने चाहिँ त्यसलाई ट्याकल गर्ने त्यो सेटअप भएको हस्पिटल हुनु पऱ्यो, होइन। त्यही भएर जन्मिसकेपछि पनि बच्चालाई क्लोजली मोनिटर गर्नु पऱ्यो, होइन। जस्तै त्यसमा हुने इम्प्याक्टहरू, जस्तै त्यसलाई चाहिँ क्लोजली मोनिटर गरेर केही नेगेटिभ चिज अथवा केही प्रब्लमहरू केही छ भने त्यसलाई चाँडै आइडेन्टिफाई गरेर ट्रिट गर्नु पऱ्यो प्रेग्नेन्सीको भनौँ। त्यो हिसाबमा चाहिँ हामीले प्लान गर्नुपर्ने हुन्छ।
जस्तो हस्बेन्ड वाइफ दुइटै एकदम बिजी छ, अब वाइफको कन्डिसनमा चाहिँ दिनभरि काम गर्छन्, एकदम हेक्टिक स्केड्युल छ, अनि अब कन्सिभ गरिसके होइन, अब बच्चा पाउनुभन्दा 1-2 महिना अगाडिसम्म धेरै काम गरे, स्ट्रेसफुल एक्टिभै काम गरे भनेपछि भोलिको डेटमा बच्चामा चान्सेस बढी छ कि समस्या हुने,
प्रब्लम समस्या हुने हुन्छ भन्ने छैन, हुन्छ भन्ने छैन।
तर चान्सेस बढी भन्दा
चान्सेस नर्मली अब त्यो नभएको भन्ने भएन, त्यो चिज त डेफिनेटली हुन्छ भन्ने त छैन, होइन।
किनभने त्यो माइन्ड रिल्याक्स भएन कहिले पनि।
त्यो रिस्क फ्याक्टर मात्रै हो, रिस्क फ्याक्टर हो। त्यो चाहिँ धेरै काम गर्यो प्रेग्नेन्सीमा भने चाहिँ बच्चालाई असर गर्छ भन्ने चाहिँ होइन, होइन। भन्नाले अब त्यो स्ट्रेसफुल चिजहरू बढी भयो भने गर्छ कि भन्ने हो कि, त्यो चिजहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कम गर्नुपर्छ भन्ने हो।
आजको डेटमा डेभलपमेन्टल रिलेटेड इस्युजहरू बच्चामा धेरै नै बढ्दो छ। नेपाल गभर्मेन्ट होइन अथवा स्वास्थ्य मन्त्रालयबाट यो सम्बन्धी अहिले के कस्तो भइरहेछ भन्नाले सपोर्ट छ कि छैन, गभर्मेन्टले यो सेक्टरमा चाहिँ के गरिरहेछ कि त्यस्तो छ अहिले?
अब यो जस्तै अर्ली चाइल्ड डेभलपमेन्ट
जस्तो स्पेसल स्कुलहरूको कुरा आउँछ नि, जस्तो हाम्रो स्कुलमा बहिरा बालबालिकाको लागि स्कुल छ भने यस्तो बच्चा डेभलपमेन्टल डिजिज भएको बच्चा भनौँ, फर इक्जाम्पल डाउन सिन्ड्रोमको लागि बच्चाको लागि स्कुल, इन्टेलेक्चुअल डेफिसिटको लागि स्कुल, अटिजमको लागि स्कुल, त्यस्तो केही गभर्मेन्टबाट के भइरहेछ?
त्यस्तो त्यो गभर्मेन्ट लेभलमा चाहिँ त्यस्ता संस्थाहरू, त्यस्ता सेन्टरहरू त छैनन्। प्रायः जसो चाहिँ प्राइभेट सेटअपबाट चाहिँ त्यस्ता सोसाइटीहरू, सेन्टरहरू चाहिँ स्थापना भएका छन्, जसले चाहिँ एउटा चाहिँ थेरापीको कुराहरू र चाहिँ ट्रिटमेन्टको कुराहरू पनि गर्छन्। गभर्मेन्ट लेभलबाट भनेको चाहिँ हामीले गरिरहेको भनेको चाहिँ तपाईँको चाहिँ यो कुनै पनि डेभलपमेन्टल प्रब्लम भयो, डिसेबिलिटी भयो भने त्यसलाई चाहिँ रेकग्नाइज गर्ने र राज्यबाट केही सुविधाहरू दिने चाहिँ छ। जस्तो कुनै पनि अब डिसेबिलिटी भयो भने डिसेबिलिटी कार्डहरू चाहिँ दिने चाहिँ इस्यु गर्ने गर्छ हरेक पालिकाहरूले।
डिसेबिलिटी कार्ड चाहिँ
त्यो पालिकाबाट चाहिँ त्यो गरेपछि सर्टन भत्ता चाहिँ त्यो बच्चालाई चाहिँ दिने चाहिँ प्रावधान व्यवस्थापन छ, म्यानेजमेन्टको लागि छैन, होइन।
भत्ता चाहिँ दिन्छन्, तर व्यवस्थापनको लागि त्यस्तो केही पनि छैन नि त।
अब त्यो चिजहरू चाहिँ यसमा त्यही भएर यो चिज अलिकति नेग्लेक्टेड पार्ट पनि छ, नेग्लेक्टेड पार्ट छ।
नेग्लेक्टेड पार्ट छ।
अब यो चिजमा चाहिँ गभर्मेन्टले चाहिँ यसमा अलिकति फोकस गर्नुपर्ने हुन्छ, होइन। जस्तै चाहिँ अर्ली चाइल्ड डेभलपमेन्टका चाहिँ कुराहरू चाहिँ स्कुलहरूमा चाहिँ सेन्टर्सहरू खोल्ने, त्यसपछि आएर चाहिँ अब डिसेबल गर्न ट्रेनिङहरू गर्न पऱ्यो मान्छेहरूलाई, सेन्टर्सहरू थेरापीको कुराहरू चाहिँ सिकाउने र चाहिँ अर्ली चाइल्ड डेभलपमेन्टलाई चाहिँ स्टिमुलेट गर्नलाई चाहिँ
म्यान पावर पनि डेभलप गर्ने एउटा तरिका हुन्छ गभर्मेन्टले इन्ट्रेस्ट लिएर। अनि अर्को के छ भने प्यारेन्ट्सहरूलाई पनि अहिले डायग्नोसिस भयो भने पनि प्यारेन्ट्सलाई निकै नै खर्च हुने, आर्थिक भार निकै नै पर्ने समस्याहरू पनि देखिन्छन् कि सबैले एफोर्ड गर्न सक्छ भन्ने छैन होइन।
छैन।
जति छन् प्राइभेट सेन्टरहरू, स्कुलहरू या स्पेसल एजुकेसन ट्रेनिङ सेन्टरहरू छन्, जहाँ कि मैले धेरै प्यारेन्ट्सहरू भेटेको छु जहाँ आर्थिक भार सक्दै सक्दैन, बच्चा सानो छ चाहेर पनि उनले केही गर्न सक्दैन।
हजुर,
र त्यस्तोमा मलाई लाग्छ गभर्मेन्टले चाहिँ एक्सन लिनै पर्छ जस्तो लाग्छ।
गभर्मेन्टले चाहिँ त्यो गभर्मेन्टबाट सपोर्ट हुनु पऱ्यो त्यो चिजहरूलाई, जस्तै स्पेसल स्कुलहरू चाहिँ गर्ने, होइन, अथवा अब चाइल्ड डेभलपमेन्टलाई इन्हान्स गर्नलाई
अहिलेसम्म त्यस्तो फुल्ली गभर्मेन्टबाट रन भएको स्कुल त छँदै छैन, जे छ
त्यस्तो रन भएको स्कुल त छैन। अब गभर्मेन्ट स्कुलहरू छन्, त्यो चाहिँ म मेन स्ट्रिम स्कुल नै, नर्मल स्कुलहरू नै हुन्। अब स्पेसल स्कुल भनेर चाहिँ खासै गभर्मेन्टबाट चाहिँ छैन।
त्यसरी छैन, जे छ त्यो पनि बाहिर आइएनजिओबाट चलाएको मैले बुझेँ।
त्यो चाहिँ अब यो डिसेबल, यो निड भएको स्पेसल निड चिल्ड्रेनहरूलाई चाहिँ गभर्मेन्टको चाहिँ फोकसमा चाहिँ राख्न आवश्यक छ। र चाहिँ त्यो उसलाई चाहिँ अब त्यो पैसा दिने भन्दा पनि थेरापीको हिसाबमा चाहिँ गभर्मेन्टबाट नै सर्टन ठाउँ भनौँ न, हरेक प्रोभिन्सहरूमा इभन अब त्यस्तो सेन्टरहरू चाहिँ परिकल्पना गर्नु पऱ्यो जहाँ चाहिँ बच्चाले गएर चाहिँ सबै राज्यको सुविधाहरू पाओस् भन्ने कुराहरू हो होइन। अब धेरै कुराहरू छ यसमा, अलिक यो डेभलपमेन्ट गर्नुपर्ने, अब जस्तै लर्निङ डिसेबिलिटीकै कुरा होइन, इन्टेलेक्चुअल डिसेबिलिटी कुरा, उनीहरूको फरक तरिकाले पढ्ने हुन्छन् बच्चाहरूले, फरक तरिकाले एक्जाम दिनुपर्ने, फरक होइन एसई दिँदा पनि अलिक फरक तरिकाले गर्नुपर्ने, त्यो फरक तरिकाले गर्नुपर्ने छ।
सबै कुरा उसको।
तर के भने डिसेबल भएको र नभएको सबै एकजनाले सबै एउटा एक्जाम दिँदाखेरि चाहिँ अलिकति डिसेबिलिटी स्पेसल निड्सहरूलाई चाहिँ मर्का पर्छ त्यस्तो चिजहरू।
अन्त्यतिर कुनै यस्तो कुराहरू छन् जुन हजुरलाई भन्ने मन छ, छुट्यो हाम्रो कुराकानीको उसमा, केही टपिकहरू चाहिँ, केही कुरा छ त्यस्तो?
अनि त्यसो भने त लगभग धेरै कुराहरू चाहिँ अब कभर भइसकेको छ। र चाहिँ अब त्यही नै हो मैले भन्ने चाहिँ, अब चाँडै आइडेन्टिफाई गर्नु पऱ्यो कुराहरू चाहिँ।
प्यारेन्ट्सलाई तपाईँले के मेसेज दिन चाहनुहुन्छ जस्तो?
अब मेसेज चाहिँ मैले भनेको इम्पोर्टेन्ट मेसेज भनेको चाहिँ बच्चाको डेभलपमेन्टको चाहिँ डेभलपमेन्ट प्रिभेन्ट गर्नु चाहिँ आवश्यक छ। त्यसको लागि चाहिँ बच्चाहरूसँग
इङ्गेजमेन्ट
इन्गेजमेन्ट इम्पोर्टेन्ट होइन। अब बच्चाहरूसँग खेल्ने, बोल्ने, इन्टरेक्सन गर्ने त्यो चिज इम्पोर्टेन्ट छ। र चाहिँ बच्चाको चाहिँ डेभलपमेन्टल माइलस्टोन्सहरूलाई चाहिँ ट्र्याक गर्दै जानु।
भनेपछि प्यारेन्ट्सले पहिलेदेखि बच्चा पाउने बेलामै माइलस्टोन
पहिला चाहिँ माइलस्टोन मेरो बच्चाको चाहिँ डेभलपमेन्ट कसरी गइरहेछ भन्ने कुराहरू चाहिँ थाहा हुनु पऱ्यो, जानकारी राख्नु पऱ्यो।
सबै कुरा जानकारी राख्नु
त्यसमा केही इस्युजहरू देखियो भने चाहिँ हेल्थ प्रोफेसनलसँग चाहिँ हेल्प चाहिँ लिनुपर्छ र चाहिँ त्यसलाई चाँडै टाइमली चाहिँ त्यसलाई इन्टरभेन्सन चाहिँ गर्दै जानुपर्छ, सिकाउँदै जानुपर्छ। होइन, त्यो चिजहरू चाहिँ त्यो हेल्प लिनुलाई चाहिँ धेरै भनौँ न धेरै भौतारिने भन्दा पनि यो चिजलाई चाँडै नै चाहिँ राय सल्लाह लिएर चाहिँ
तर धेरै प्यारेन्ट्सहरू यस्तो देख्छु होइन, प्रोफेसनलसँग भेट्छन्, सल्लाह विचार लिन्छन्, सबै कुरा भइसक्छ, तर गाउँ गएपछि, आफ्नो घर गएपछि त्यो डक्टर प्रोफेसनलको कुराहरू बिर्सिन्छन्, अर्को कुराहरू सुनेर बस्छन् कि होइन।
सब त्यो हो। त्यही भएर त्यो चाहिँ इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ त्यो चाहिँ। त्यही भएर र चाहिँ प्रोफेसनल्सहरूको हेल्प लिने र बच्चाहरूसँग इन्गेजमेन्ट चाहिँ गराउने होइन। त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ।
ठिक छ, अब यति भन्दै हाम्रो पोडकास्ट चाहिँ अब यहीँ सकिन्छ। सरलाई धेरै धेरै धन्यवाद, आजको पोडकास्टमा आउनुभयो, अमूल्य समय दिनुभयो र धेरै राम्रो कुराहरू जुन प्यारेन्ट्सहरूलाई बुझ्नुपर्ने छ र धेरै इन्फर्मेटिभ कुराहरू भन्नुभयो। सरलाई धेरै धेरै धन्यवाद छ, आफ्नो अमूल्य समय दिएर हाम्रो पोडकास्टमा आउनुभयो भाइटल भोइसेसमा र धेरै शिक्षामूलक जनचेतनासँग रिलेटेड कुराहरू, अवेरनेससँग रिलेटेड कुराहरू भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ सरलाई।
हस्, thank you. म पनि यो भाइटल भोइसेसलाई चाहिँ धेरै धन्यवाद दिन्छु। मलाई चाहिँ यहाँ पोडकास्टमा आएर चाहिँ बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो विचारमा अलिक केही इन्फर्मेसन चाहिँ प्यारेन्ट्सहरूलाई पनि पुग्छ होला भन्ने मैले आश लिएको छु।
पक्कै पनि पुग्छ।
अनि केही केही इन्फर्मेसनले चाहिँ उहाँहरूलाई पनि केही कुराहरू हेल्प होला भन्ने मैले आश लिएको छु। हस्, धन्यवाद।
हाम्रो भाइटल भोइसेसको तर्फबाट सानो कोसेली छ।
ओहो, हस्, thank